दर्शकवृन्द, म हुँ मालविका सुब्बा। स्वागत छ यहाँलाई नेस्ले एभ्रीडे जीवन साथीमा। आजको गेस्ट निकै नै विशेष हुनुहुन्छ। विशेष यस प्रकारमा किनभने धेरै युवाहरूले उहाँलाई राष्ट्रिय दाजु भाउजूको नाम दिनुभएको छ। यो भन्ने बित्तिकै धेरैले गेस गरिसक्नुभयो आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर। पक्कै पनि श्रीमानले फिल्म डिरेक्सनमा त्यो पनि नयाँ धारका फिल्महरू बनाएर एकदमै पपुलर हुनुहुन्छ। उहाँका विचारहरू पनि जुन उहाँले फेसबुक स्ट्याटसमा राख्नुहुन्छ सबै युवाहरूले नै मन पराउनुहुन्छ। सामाजिक कार्यमा पनि उहाँ उत्तिकै संलग्न हुनुहुन्छ। र श्रीमती डेफिनेटली बब्ली, ब्युटिफुल, ट्यालेन्टेड एक्टरको रूपमा पनि धेरैले मन पराउनुहुन्छ। उहाँको फ्यान फलोइङ पनि निकै नै बढिरहेको छ। यसै सन्दर्भमा please welcome director Nischal Basnet and actor Swastima Khadka. स्वागत छ निश्चल र स्वस्तिमालाई हाम्रो सोमा।
Thank you very much.
आज एकदमै नेपाली पहिरनमा साडी र दौरा सुरुवाल लगाएर आउनु भएको छ।
Thank you.
म त I'm quite surprise किनभने यहाँलाई एज अ यङ कपाल होइन, मैले एकदम फर्मलमा प्यान्ट्स हुन्छ नि ड्रेसमा एक्सपेक्ट गरेको थिएँ, साडी र दौरा सुरुवालमा चाहिँ एक्सपेक्ट गरेको थिइनँ। कसको आइडिया हो यो आज? के सोचेर तपाईँले चाहिँ कहाँबाट यस्तो आइडिया, कता कहाँबाट आयो यस्तो आइडिया, यस्तो साडी लगाउँछु आज भनेर?
एक्चुअली त प्रोग्रामको नामले गर्दा पनि हो कि जीवन साथी भन्ने बित्तिकै राइट अलिकति हुन्छ नि फर्मल भएर जीवन साथी जस्तो भएर जाउँ भनेर खासमा चाहिँ।
अनि निश्चललाई कतिको गाह्रो भयो त्यो दौरा सुरुवालमा लगाउनु भन्नुको लागि?
त्यो आजले एकदमै एकदमै गाह्रो भएको थियो। अघि आउनुजेलसम्म पनि एकदम हुन्छ नि म लाउँदिनँ म भइरहेको थिएँ, बल्ल बल्ल
त्यो अक्वर्ड लाग्छ क्या मलाई, यो धेरै धेरै लगाएको नै छैन नि त, बिहामा एकचोटि लगाएको हो, अनि त्योभन्दा अगाडि त लगाएको पनि थिएन मैले।
याद छैन।
अनि
बिहाको दौरा सुरुवाल त होइन यो।
होइन होइन, अनि अप्ठ्यारो लाग्ने क्या त्यो हुन्छ नि, के मिले छैन कि के हो भन्ने जस्तो लागिरहन्छ क्या। त्यही
आज चाहिँ एकदम तपाईँहरूलाई अरूहरूले भन्नुहुने चाहिँ राष्ट्रिय दाइ र भाउजू जस्तो चाहिँ देखिरहेको छ, जुन तपाईँहरूको नाममा एकदमै चलन चल्तीमा आइरहेको हुन्छ नि, धेरै केटाहरूले भन्नुहुन्छ नि राष्ट्रिय दाइ र भाउजू, दाइ र भाउजू भनेर। अनि स्वस्तिमालाई चाहिँ यो क्वेसन धेरैले सोध्छ होला, यो राष्ट्रिय भाउजू भन्ने जुन तपाईँलाई एउटा सम्बोधन गरिन्छ होइन, अब यहाँको विचार कस्तो छ छैन थाहा छैन। तर सुरुमा चाहिँ मलाई चाहिँ पर्सनली कस्तो भएको थियो भने विवाह गरिसकेपछि रियाजकै साथीहरूले जसले चाहिँ मालविका भनेर सम्बोधन गर्थ्यो, बिहा गरेको भोलिपल्ट त्यो भाउजू भन्न थाल्यो कि मलाई। अब मैले कहाँबाट एक्कासी मेरो म भाउजू भएँ भनेर कस्तो मलाई पच्दैन थियो कि सुरुमा चाहिँ, आफूलाई कस्तो फिल हुन्थ्यो त्यस्तो भन्दाखेरि?
म पनि त्यस्तै हो, तर उहाँको साथीहरूले चाहिँ खासै मलाई भाउजू त भन्नु हुँदैन, उहाँले भाइ भन्नेहरूले चाहिँ भन्नुहुन्छ, साथी नै भन्ने, दाइ भन्नेहरूले त्यस्तो
त्यस्तो साथीहरूले त
भन्दैन,
भाउजू पनि स्वस्तिमा नै भन्नुहुन्छ।
हतपत भन्न एकदम थोरै मात्रै साथीहरू।
तर राष्ट्रले नै भाउजू बनाइदिनु भएको छ तपाईँलाई।
एकदम त्यो चाहिँ अलिकति कन्फ्युजन हुन्छ बाहिर हिँड्दा, कहिलेकाहीँ नचिनेको मान्छे आएर भाउजू नमस्ते भनेर भन्नुहुन्छ, म चाहिँ ला मेरै फ्यामिलीको कोही हो कि मैले नचिनेको जस्तो लाग्छ, अनि पछि फोटो खिचौँ है भनेपछि चाहिँ ए होइन रहेछ जस्तो कन्फ्युजन हुन्छ त्यति बेला चाहिँ।
So going back to how you guys met, यहाँहरूको सुरुमा त फ्यामिलीले नै भेटाइदिनु भयो होइन, फ्यामिलीकैबाट कुरा भयो। मलाई एउटा कुरा चाहिँ कस्तो अचम्म लाग्यो भने फ्यामिलीले युजली अरेन्ज म्यारेजको कुराहरू ल्याउँदाखेरि चाहिँ आफ्नो प्रोफेसन, जस्तै मिडियामै कोही हुनुहुन्छ भने आफ्नो प्रोफेसनभन्दा बाहिरको मान्छेलाई रोजिदिनुहुन्छ क्या, तर कहाँबाट चाहिँ एउटै प्रोफेसनको मान्छेलाई रोज्नु भयो, त्यो कनेक्सन चाहिँ को हुनुहुन्थ्यो?
हजुर
होइन यस्तो फ्यामिली हुँदैन, मेडिएटर हो बिचमा होइन, फ्यामिलीले नै सिधै कुरा गरे भन्दा पनि एकजना लमी जस्तै भनौँ होइन,
चाहिँ होइन, लमी हुनुहुन्छ, लमी नै हुनुहुन्छ। उहाँको नाम भन्न मिल्ने हो कि नमिल्ने हो?
मिल्छ होइन, मेरो चाहिँ उसको साथी, मेरो चाहिँ के हो
मेरो साथी भतिजी पर्ने कमन
भतिजी पर्ने। अनि उसले चाहिँ भनेर एकचोटि भेट्छौ कुरा गर्छौ अनि भनेर स्टार्ट गरेको थियो। अनि मैले चाहिँ अब के भेट्ने के कुरा गर्ने भन्ने थिएन, त्यो त थाहा थियो, हाम्रो कुराहरू पनि भइरहेको हुन्थ्यो होइन।
तर त्योभन्दा अगाडि स्वस्तिमा को भनेर थाहा थियो?
अनि लाइक कामकै सिलसिला मात्र कुराहरू भइरहेको हुन्थ्यो, उसले गरेको कामहरू।
एकदम फर्मल कुराकानीहरू मात्रै,
हाई हेलो, कस्तो हुनुहुन्छ, के छ?
कस्तो हुन्छ के हुन्छ भन्दा पनि कामकै कुरामा बेसी, त्यो बाहेक अरू केही पनि खासै कुरा पनि हुँदैन थियो।
त्यो भनिसके पछाडि चाहिँ अलिकति भनौँ न लाइक ल एकचोटि कुरा गरी हेरौँ नि त भन्ने जस्तो भयो। अलिअलि कनेक्सन्सहरू अलिअलि त्यस पछाडि चाहिँ बोल्न थाल्यो अलि राम्ररी।
तपाईँहरूले कहिले उहाँलाई सोध्नुभयो किन तपाईँहरू दुईजनालाई नै भेट्नुपर्छ भनेर उहाँले त्यसरी कुरा राख्नु भएको भनेर?
सोध्नुभन्दा पनि मलाई त प्रशस्तै उ त्यो दिइसकेको थियो क्या, यो कारणले चाहिँ तपाईँको लागि राम्रो हुन्छ भनेर चाहिँ यति धेरै चिजहरू भन्थ्यो क्या।
के भन्दैछ मलाई थाहा छैन।
के के भनेको थियो सुन्यो भने त, oh really something new for us.
अनि like seize के अरे एकदम स्विट छ होइन, एकदम राम्रो छ, कामकोमा पनि मामला पनि एकदम सिरियस छ, अनि एकदमै तपाईँहरूको जोडीहरू चाहिँ सुहाउँछ।
भनेर नै भनिरहन्थ्यो क्या,
उहाँले एज अ लभ कपाल नै भन्नुभएको थियो, फिल्म कामको लागि पनि अफर गर्नुभएको पनि होइन, होइन, एकदम तपाईँहरूको जोडी मिलाउनलाई नै भन्नुभएको।
कामहरूको लागि पनि होइन क्या। जोडी मिल्छ होला एकचोटि, कस्तो लाग्छ यहाँ भन्नु सोध्दा मलाई एज अ पर्सन राम्रै छ, अब चिनजान छैन, भेटघाट छैन, अब चिनजान भेटघाट पछि मात्रै थाहा हुन्छ को मान्छे कस्तो छ भनेर भन्ने कुराहरू थिएन। पछि त्यत्रो भनिसकेपछि यत्रो बढाइ चढाइ गरिसकेपछि चाहिँ के रहेछ त बुझौँ न त एकचोटि भन्ने भयो मलाई।
कौतूहल त भयो होला होइन, पक्कै पनि उमेर पनि भइसकेको थियो।
पाक्न आँटिसकेको थिएँ।
सो फर्स्ट त्यो भनिसके पश्चात फर्स्ट टाइम चाहिँ कहाँ भेट्नुभयो?
त्यो भनेपछि त हामी त्यो भन्दा भन्दाको हुन्छ नि, कतिचोटि भन्छ है।
हाम्रो यो फर्स्ट इन्टरभ्यूदेखि भनेको अहिलेसम्म भनेको भनेको।
अहिलेसम्म भने छ।
त्यसपछि हामी कहाँ भेट्दा
मैले त्यो पार्ट चाहिँ स्किप गरेँ जस्तो लाग्यो। मैले यहाँहरूको रिसर्चहरू गर्दाखेरि थुप्रै युट्युबहरूमा पनि हेरिरहेको थिएँ and I think I skip that part.
है त रोड हाउसमा भेटेको थियौँ हामी होइन,
अनि came to pick me up पहिला मेरो घरमा।
खाजा खाउँ भनेर नै हो खास, यत्तिकै बसिरहेको थियो, अल्छी लाग्यो, भोक लागिरहेको थियो, भनिदिउँ न त के जान्छ खाजा खाउँ भनेर
म त
Let me get this straight.
भन्यो।
So निश्चलको point of भ्यूबाट त मैले बुझेँ होइन, very pretty, very nice looking, कसैले बढाइ चढाइ गरेको छन्, अफकोर्स एउटा इन्ट्रेस्टले पनि जान्छ। स्वस्तिमाले चाहिँ के सोच्नु भएको थियो त्यतिखेर?
म त I always like him as a person होइन। मैले उहाँसँग राम्रोसँग कुरा गर्नुभन्दा अगाडि पनि हामी लाइक फेसबुकहरूमा चाहिँ थियो होइन। सो म राम्रो मान्छे होला जस्तो लाग्थ्यो क्या इन्टरभ्यू
फिल्ममा हेर्दा राम्रै थियो हुन्थ्यो अब
अनि के सोच, लाइक भेट्न जाँदाखेरि के सोच्नु भएको थियो?
होइन। फिल्ममा हेर्दा त I don't know you as a person नि त फिल्ममा त मलाई
भनिदिएको नि त।
डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट हुन्छ नि।
होइन। जे होस् हुन्छ नि फेसबुकमा यताउता हेर्दा इन्टरभ्युजहरू हेरेर हुन्थेँ होइन, त्यो राम्रो राम्रो मान्छे होला जस्तो लाग्थ्यो कि।
तर के सोच्नु भयो त्यो डेटमा जानुभन्दा अगाडि?
अब त्यस्तो खासै त्यस्तो सोचेर त होइन,
Were you excited, nervous, के कुरा गर्ने त्यस्तो पनि केही थिएन?
त्यस्तो केही पनि थिएन, एकदम एकदम न्युट्रल फिलिङ थियो। जस खै त्यस्तो केही सोचेर त भेट्न गएन, जाउँ भनेर भन्यो अनि ल जान्छु भनेर गएँ। पछि ला के सोचेर जाउँ भनेपछि म जान्छु भनेर भने जस्तो फिल चाहिँ भयो कि बिचमा चाहिँ खाजा खानु पर्थ्यो कि भनेर जस्तो पनि फिल भयो।
मेबी अलिकति भाउ खानु पर्थ्यो कि भने जस्तो फिल भयो।
अनि जाउँ भनेपछि ल ल भनेर गयो, ला के सोच्यो होला जाउँ भनेपछि गयो भनेर जस्तो फिल भयो। अनि पछि चाहिँ गयो, भेट्यो, नर्मली पिज्जा सिज्जा खायो अनि घर फर्क्यो। त्यही हो।
त्यो फर्स्ट फर्स्ट डेट्समा कस्तो हुन्छ भने सर्टन खानाहरू खाँदा कस्तो हाँस उठ्छ नि होइन, ला दाँतमा कतै अड्किन्छ कि त्यस्तो खालको अप्ठ्यारो फिल भयो। एभ्री बाइटमा त्यो क्रन्च पनि याद हुन्छ कि हुन्छ नि, अप्ठ्यारो फिल भएर खाउँ कि नखाउँ, भोकहरू नलागे जस्तो एकदम डायटिङमा भए जस्तो हुन्छ नि। तपाईँहरूलाई त्यस्तो भयो कि भएन?
त्यस्तो त भयो होला, मलाई त भयो नि त्यस्तो, त्यो सोच्दै सोचेर
म त खाएको दिएको त्यति भोक लागिरहेको थियो जति आफ्नो हुन्छ
गामगुम
4 बजी आउँछु भने मान्छे 6 बजी आएपछि अभियसली भोक लागिहाल्छ नि।
नि हो र, त्यस्तो पनि थिएन, ढिलो
त्यस्तो
त्यस्तो भयो।
ढिलो चाहिँ थियो, त्यति थिएन, त्यति ढिलो पनि थिएन होला।
जस 4 बजी ल म आइहालेँ 20 मिनट भनेको मान्छे फोटोमा मेकअप गरेर मेकअप जान लागिसक्यो, ल मेरो मेकअप जान लागिसक्यो भनेर मेसेज गरेको थिएँ, ल ल म आएँ भनेर। अनि दुई घन्टा
सो यहाँहरूको एकअर्कासँग नम्बर पनि थियो त्यति बेलासम्म कि कसले टेक्स्ट गर्नुभएको थियो फर्स्टमा,
नम्बर दिएको मैले दिएँ होला है, मैले दिएको होला हो कि ए मैले मागेँ होला।
होइन हजुर माग्छ त मैले थिएँ।
फेसबुकमा ओर पर्सनली भेट्दा?
फेसबुकमै माग्नु भएको थियो। खासमा उहाँले कामको लागि माग्नु भएको थियो होइन, एक्चुली के कपडे के त कामको लागि भनेर माग्नु भएको थियो।
कामको लागि थियो होला। नम्बर चाहिँ त्यो मेरो भतिजी जो थियो उसले पनि दिइरहेको थियो होइन, यत्तिकै तैँले नम्बर दिएर हुन्छ म मागौँला नि कुनै दिन भनेको थिएँ कि मैले।
हजुर नम्बर पनि दिएको थियो।
बाई the
त्यस्तो डिप
मलाई दियो त मैले लिएको थिइनँ क्या।
तपाईँले कति कति लामो कुर्नुभयो त्यो उहाँले आफ्नो भतिजीले कुरा ल्याउनुको र उहाँलाई भेट्नुको कति टाइम पछि उहाँले चाहिँ हामी भेटौँ भनेर भन्नुभयो कि त्यही दिनमै तपाईँले लाइक मेसेज पठाउनु भयो?
कुरा भयो,
होइन, I think it took time. मलाई अगाडिदेखि नै कुरा गरेर हुन्थ्यो होइन, अनि मैले चाहिँ अब I was so busy with my films यताउता, म त्यतिखेर अझै पनि छु भनौँ न, खालि त्यो फिल्मकै किरो मात्रै जस्तो लाग्छ आफूलाई। अनि त्यो भएर पनि त्यो काम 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 यहाँ हुँदाखेरि अरू दायाँ बायाँ यताउता के अँ है अँ है भनेर टालिरहेको जस्तो कुराहरू थियो। किनभने मलाई घरमा चाहिँ म्याक्सिमम् एकदम धेरै चाहिँ बिहा गर्नु पऱ्यो भनेर हैरानै पारिसकेको थिएँ क्या।
प्रेसर
म रिलेटिभहरूको धेरै जसो रिलेटिभहरूका जान नै छोडिसकेको थिएँ। It was like हुन्छ नि अब त भयो हेर त तेरो भाइको पनि छोरा भइसक्योहरूकोबाट सुरु हुन्थ्यो क्या खालि। अनि त्यो भएर पनि लागिरहेको थियो। अनि आफैलाई पनि एउटा फिलिङ के आइरहेको थियो भन्दाखेरि चाहिँ I think it's time, योभन्दा बुढो भयो भने चाहिँ
कसैले हेर्दैन।
मेबी हुन्छ नि लाइक मान्छेले नपत्याउन सक्ने या फ्यामिलीमै पनि उ त्यो हुन्छ नि अलिकति अप्ठ्यारो होला कि भन्ने किसिमको के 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 आँडेपाँडे सोचहरू आउँथ्यो।
त्यो हाम्रो सोसाइटीले हामीलाई फिल गराउँछ डेफिनेटली, नहुन पनि सक्छ होइन, मान्छेहरूले 40s 50sमा बिहा गरेको पनि छ, तर हामीलाई फिल चाहिँ गराउँछ definitely.
त्यो सोच आउँदो रहेछ क्या वरिपरिबाट, त्यो कुराहरू आउँदाखेरि नै सोच आउँदो रहेछ क्या।
I can understand.
त्यो भएर पनि अनि एकचोटि कुरा गरी हेरौँ न, if she is good र कुरा मिल्छ भन्ने त हो अगाडि बढ्ने भन्ने नै फिल आएर चाहिँ लगभग त्यो कुरा भएको लाग्यो होला 1.5-2 महिना जस्तो त लाग्यो होला।
जति त लाग्यो। त्यस बेलासम्म स्वस्तिमालाई थाहा थियो कि तपाईँको फ्रेन्डले तपाईँको बारेमा यसरी कुरा लगिरहनु भएको थियो भनेर? के आइडिया थियो?
होइन, मलाई उसो भयो, मलाई अनि उसको अङ्कल भन्नु थाहा पाएपछि चाहिँ
त्यसो पहिले
साथीको अङ्कल, वाह
अङ्कल पढ्ने, अङ्कल
पहिले अङ्कल
मिस्टर,
पढ्ने हो,
भन्दैला भन्ने पिर थियो आफूलाई,
अङ्कल पढ्ने हो,
धन्न दाई पनि भनेन छौ।
त्यो नाताले हुन्छ नि सिज।
होइन उसको भतिजी हो नि त, अङ्कल अङ्कल भन्छ नि त उसलाई होइन, अङ्कल पढ्ने। अनि पछि मलाई राम्रो लाग्छ भनेर भन्थेँ नि त। अनि पछि सँगै बसेको बेलामा इन्टरभ्युजहरू आयो भने पनि like I like this person भनेर भनिरहन्थेँ। अनि पछि म कुरा मिलाइदियो, कुरा मिलाइ जिस्किरहेको हुन्थेँ, म चाहिँ जिस्किरहेको होला त्यस्तो खासै मैले सिरियस लिएको पनि थिएन त्यो कुरालाई।
जिस्केर
अनि पछि एक दिन त मलाई आएर मैले त भन्दै तेरो बारेमा भन्छ, म त त्यतिकै जिस्किरह होला भनेर सोचेँ।
ला।
त्यस्तो नभने गएर नराम्रो हुन्छ नि त होइन, मैले त्यो अर्कै वेमा सोचेको छ, because हामी त्यस्तो राम्रोसँग बोलेको पनि थिएन, त्यस्तो गएर चाहिँ नभन भनेर भन्थेँ म, साँच्चै गएर भन्दैछ फेरि। अनि त्यसपछि त्यही हो,
So when he actually texted you or हुन्छ नि तपाईँले भेट्ने भनेर भन्दाखेरि चाहिँ then you were like okay, I want to meet him,
अँ भन्ने बित्तिकै भेट्नु गएँ।
excited भएर। सो तपाईँहरूले कति लामो एकअर्कालाई जान्ने मौका पाउनुभयो विवाह गर्नु अघि?
मेबी एक वर्ष
बिहाभन्दा अगाडि नो,
कति हो त, म त थाहा एक्ज्याक्टली त थाहा छैन डेट सेट
I know
6 months
योहरू।
गर्ने के हो त?
6 months, 6-7 months.
6 months जति, 6-7 months. So त्यो बेलासम्म यहाँहरूले त्यसलाई चाहिँ एउटा सिक्रेट राख्न नै सक्नुभयो। कसरी भेट्नुहुन्थ्यो तपाईँहरू?
ए अचम्म, म गाडी लिएर जान्थेँ, यसो घरको बाहिर कुर्थेँ, आउँथ्यो बस्थ्यो, यसो बाटो बाटोमा त्यही नजिकैको रेस्टुरेन्टमा गयो बस्यो।
अनि एकदम लङ ड्राइभ जान्थ्यो,
अनि त्यो धेरै जसो पब्लिक अलि टाढा टाढा घुम्न जान्थ्यौँ गइहाल्यो भने पनि। अनि त्यही थियो कि कसैले देख्यो भने they'll make
fuss out of nothing भने जस्तो।
ठुलै न्युज बनाएर हालिदेला। अनि त्यो हाल्ने पनि यहाँ कस्तो छ भनेपछि त्यो कसरी हालिदिने भन्ने पिर हो क्या, यहाँनिर लाइक एउटा चिजको 10 थरी एङ्गल लगाएर चाहिँ मान्छेहरूले हालिदिन्छ।
त्यो रिलेसनसिप अगाडि बढ्नुभन्दा पनि अगाडि नै नराम्रो फिलिङ्सहरू आउँछ नि त।
अनि because जान्न मात्र खोजिरहेको थियो एकअर्कालाई के हो कसो हो भन्ने कुराहरू।
Yeah.
त्यो जति टाइमसँगै बितायो त्यति नै like we would get to know better.
So getting on a lighter note, यहाँहरूले जब विवाह गर्ने भनेर अब डिसाइड गर्नुभयो, फ्यामिलीलाई भन्ने बेला आयो होइन, यहाँहरूले कसरी भन्नुभयो फ्यामिलीलाई? Because Swastima, I believe you were in your 20s, early 20s. You're still in your 20s.
या ठ्याक्कै 20 भएको थियो म त्यति बेला।
कसरी भन्नुभयो फ्यामिलीलाई?
कसै भन्दा मैले भन्दा पनि त्यो पनि उहाँको भतिजीले नै
ए तिम्रो साथी भन न भतिजी,
अब सिज त मेरो भतिजी पनि त हो नि त अब त।
अब त भन्नु
उसले गएर भन्दै थियो यस्तो यस्तो छ, यस्तो यस्तो छ, फ्यामिली राम्रो छ यताउता,
एकअर्कालाई मन पराउँछ? उहाँ त निकै पार्टी हुँदो रहेछ बाफ्रे। तपाईँहरूको पछि सन्तान भयो भने उहाँलाई नै नामाकरण राख्न लाउनु है।
यस्तै गरेर भन्दै थियो फ्यामिलीलाई यस्तो यस्तो छ, यस्तो यस्तो हो भनेर।
कसरी लिनुभयो त फ्यामिलीले?
अब
उता त सक नै भयो जस्तो लाग्छ मलाई चाहिँ।
किनकि because like still in your early age नै हो होइन, मेरो लागि त झन् because मैले त 30 वर्षमा बिहा गरेँ होइन, सो एकदम अर्ली नै हो जस्तो लाग्छ। कसरी लिनुभयो होला?
फर्स्टमा त सक भन्दा पनि ल हो र भनेर, because मेरो त्यस्तो रिलेसनसिपको कुराहरू चाहिँ मेरो कहिले पनि सुनेको पनि थिएन घरबाट होइन। फर्स्टमा चाहिँ अलिक सक भन्दा पनि ल एकदम सक पनि भयो होला होइन मेरो फ्यामिली। अनि त्यसपछि ल भेटौँ भनेर मैले भेटाएँ थिएँ त्यसपछि, and they okay with it.
मन पराइहाल्नु भयो फर्स्टमै। के चाहिँ कस्तो फिल हुँदो रहेछ केटीको पेरेन्ट्सहरूसँग कुरा गर्न जाँदाखेरि?
ए लाजले भुतुक्कै के हुन्छ नि, लाइक केटीले मन परायो यो गर्यो, अब बाबाआमाले के सोचिदिने हुन् अनि यसले के गरेर फकायो होला भन्ने सोच्दै हो कि के हो कि भन्ने त्यो अनेक थरी चिज घुम्दो रहेछ।
के सोध्ने हो?
मलाई चाहिँ स्पेसली अझै पनि हुन्छ नि, अझै केटी मान्छेहरू भेट्दाखेरि पनि अलिकति आइम लिल साई, अलि लाज लाग्छ, किन किन थाहा छैन। अनि यसरी झन् अब केटी मान्छेको बाबाआमाहरू भेट्नु पऱ्यो भने झन् के भन्ने होला भन्ने
बाबाआमाहरू चाहिँ नभन न है, बाबाआमा
बोल्न पनि बोलेको थिएन क्या इभन स्पिक त्यस्तो
के सोध्नु भयो? कति कमाउनुहुन्छ यस्तो यस्तो सोध्नु भएन होला नि?
त्यो चाहिँ सोध्नु भएन उहाँले चाहिँ।
सोध्दैन,
अब
त्यस्तो सोध्छ नि, एकदम सोध्छ नि त्यस्तो त।
टिपिकल सोध्छ।
त्यस्तोहरू त सोध्नु भएन होइन। अनि अब तपाईँ जे होस् आफ्नो काममा राम्रै गरिरहनु भएको छ होइन, ऊ पनि अब त्यता लाग्दैछ, अब बिहा नै भनेर हामीले सोचिहालेकै थिएनौँ होइन, उसको त अझ टाइम छ भन्ने कुराहरू गर्छ। अनि मैले चाहिँ त्यही भनेको थिएँ कि मलाई थाहा छैन मेरो लाइफ कस्तो हुँदै जान्छ या के हुँदै जान्छ होइन, तर उसँग कुरा गरिसके पछाडि चाहिँ हामी एउटै फिल्डमा भएको हुनाले चाहिँ धेरै चिज चाहिँ बुझ्न सजिलो हुन्छ हामीलाई खास होइन। अनि अगाडि गएर चाहिँ लाइफ जे जस्तो भए पनि म चाहिँ एकदम सुखसँग राख्छु होइन, उसले इच्छा गरेको कुराहरू नै गर्दै जान्छ, म त्यही अनुसारले उसले जस्तो हिसाबले जिउन चाहन्छ म त्यही हिसाबले नै सपोर्ट गर्ने हो। हामी बिहा गऱ्यौँ भन्दैमा टिपिकल त्यो अहिलेसम्म जे जसरी देखाएको छ त्यस्तो त नहोला भनेर चाहिँ अलिअलि कन्भिन्स गर्ने कोसिस चाहिँ गरेको थिएँ। अनि उहाँले पनि त्यही त्यो टाइम मात्र अर्ली भयो होइन, अलिक पछाडि भइदिएको भए पनि केही थिएन, हामी त केही पनि प्रिपेयर नै छैनौँ भन्ने चिजको कुराहरू गर्छ। मैले त्यस्तो केही पनि सोच्नु पर्दैन, हामी दुईजना इन्डिभिजुअल हो र दुईजना इन्डिभिजुअल ले गरेर अब दुईवटा फ्यामिली युनाइट हुन लागिरहेछ। सो त्यस्तो अप्ठ्यारो चाहिँ नमान्दिस होला भनेर चाहिँ हल्का यसो
गफ
भूमिका बाँधेर
भूमिका सुमिका बाँधेर बोल्न चाहिँ बोलेको थियो, तर धेरै बोलेको थिइनँ,
एक्लै जानुभएको थियो कि कसैलाई लिएर जानुभएको थियो?
होल फ्यामिली लिएर गएको थिएँ।
पुरै परिवारै गएको थियौँ त्यतिखेर।
परिवारै लिएर जानुभएको थियो सुरुमा? ओके।
मैले भनेको थिएँ नि त मलाई माग्न आउनुपर्छ भनेर।
अगाडि त्यो उसले दिएको थियो यो गर्नुपर्छ भनेर भनेको थिएँ, हस् हजुर भनेर।
त्यतिखेर चाहिँ फर्मल लगाएर गएन?
त्यतिखेर पनि गएन।
जिन्सै जिन्सै जिन्स, आफू जस्तो छ त्यस्तै। त्यसको कति टाइममा बिहा भयो यहाँहरूको?
त्यसको
एक महिनापछि इङ्गेजमेन्ट भयो होला,
एक डेढ महिनापछि होला।
इङ्गेजमेन्ट भयो।
इन्गेजमेन्ट हुने बेलामा नै न्युज निस्केको थियो
इङ्गेजमेन्ट हुने बेलामा सर्ट भइसकेपछि न्युज निस्क्यो होइन, त्यो अलिक अगाडि नै हो।
इङ्गेजमेन्ट भइसके पछाडि नै हो, आएको थिएन, थाहा थिएन धेरैलाई। अलिअलि कुराहरू चाहिँ सोधिरहेको थिएँ मान्छेहरूले हामीहरूलाई होइन,
यस होइन, इङ्गेजमेन्ट हुन अगाडि न्युज आएको थियो,
त्यस्तो न्युज होइन, कन्फर्म न्युज कहीँबाट पनि आएको थिएन क्या। जस इङ्गेजमेन्ट पछाडि त्यो फोटो हाम्रो एकजना दिदी हुनुहुन्छ पोस्ट गरिरहनुहुन्छ धेरै, उहाँले हाल्ने बित्तिकै हामीले चाहिँ त्यो
हो कि होइन कि भनेर
भाइरल
चिज पनि
भाइरल भयो।
भयो।
नजाओस्, एकचोटि बिहाको बेलामा सबलाई इन्फर्म गरौँला भन्ने जस्तो थियो। अनि त्यहाँदेखि गएपछि सबैले बाजा बजाइहाले।
त्यसपछि त
रिलेसनसिपमा हुँदाखेरि चाहिँ आएन कतैबाट न्युजहरू होइन,
त्यतिखेर त आएन।
यस्तो हुँदो रहेछ, एज एन इन्डिभिजुअल कपाल चाहिँ सँगै बस्दाखेरि खासै त्यो न्युज धेरै बाहिर निस्किँदैन रहेछ। Once the family is involve त्यसपछि त्यस्तो कुराहरूबाट चाहिँ, किनभने रिलेटिभ पनि रिलेटिभ रिलेटिभ रिलेटिभहरू हुन्छ होइन, त्यसकोबाट चाहिँ कुराहरू धेरै निस्किने चान्सेसहरू चाहिँ हुँदो रहेछ। यो पर्सनल एक्सपिरियन्स पनि हो मेरो होइन, त्यही भएर म बुझ्छु। So on that note we'll take a short break है त। We'll be right back at Nestle Everyday Jeevan Saathi. हामीले रमाइलो कुराकानी गर्दैछौँ आज निश्चल र स्वस्तिमासँग, कतै नजानु होला। पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा। यहाँहरू दुईजनालाई सोध्न मन लागेको कुरा, बिहा गर्दाखेरिको बेलामा तपाईँहरूले हिन्दू परम्पराले नै बिहा गर्नुभयो होला होइन?
हजुर
अनि निश्चललाई त्यतिखेर कस्तो फिल भएको थियो? अब दौरा सुरुवाल पुरा लगाउनु पर्यो, एकदम दुलाहा जस्तो सिँगार पटार गरिदिनु भयो कि गरिदिनु भएन?
गरेँ थिएँ मजाले।
पुरा एकदमै। अनि कस्तो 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 अनुभूति भएको थियो त्यो अब मण्डपमा जाँदाखेरि? स्वस्तिमाको घरमै गर्नुभएको थियो त्यतिखेर बिहा,
होइन
होइन,
बाहिर पार्टी प्यालेसमा गरेको थियो?
पार्टी प्यालेसमा
कस्तो फिल हुँदो रहेछ जन्ती लिएर जाँदाखेरि?
I was त एकदम एक्साइटेड त्यतिखेर। अब ओहो बिहा हुँदैछ मेरो भन्ने नै फिल भइरहेको थिएन। अघिल्लो रात पनि सुत्दाखेरि पनि लाइक it is हुन्छ नि गमक्क परिरहेको टाइपको नै थियो।
एक्साइटेड भएर।
अनि जाँदाखेरि पनि I was like तल आएर गाडी सिँगार पटार के के गर्दै थिएँ, अनि के अरे बाजा बजाउनेहरू आउँदै थिए, साथीहरू आउँदै थिए, अनि आफै गएर अगाडि गएर एकछिन बुरुक बुरुक नाचेँ, ल है आइज पछि पछि भन्दै। I was excited एकदमै त्यो टाइममा।
सो त्यो विवाह गर्नुको लास्ट डेसम्म पनि तपाईँहरूले भेटिरहनु भएको थियो कि भेट्नु भएन?
त्यसो 2-3 दिन अगाडिदेखि कहिलेदेखि हो कति दिन भेट्न पाइँदैन के के भन्ने थियो, तर भेट्न त भेट्यौँ।
भेट्नु एक दिन अगाडिसम्म
एक दिन अगाडि चाहिँ भेटेन होला,
एक दिन अगाडि भेटेन, जस 1-2 दिन
भेटेन होला।
2 दिन अगाडि चाहिँ भेटेँ।
अगाडिसम्म चाहिँ।
स्वस्तिमालाई चाहिँ कस्तो फिल भइरहेको थियो त्यतिखेर?
मलाई त सुटिङ जस्तो फिल भयो।
Oh my God, seriously?
Because के मलाई फर्स्टमा बिहान मेकअप गर्न सोफिया आएन, अनि पार्टी प्यालेसमा जाने बित्तिकै महेश दाई फोटोसुट गर्न आएन, पुरा पोज दिएर मलाई महेश दाईले फोटोसुट गरिरहेको थियो। अरूको फोटोग्राफर्सहरू दाईहरू पनि हुनुहुन्थ्यो कि नारीबाट, अनि पछि साप्ताहिक जस न्युज पेपरहरूबाट आउनुभएको दाईहरू फोटोसुट गरेर म त I don't know. अनि फेरि इन्टरभ्यू लिने मान्छेहरू पनि आइरहेको थियो, मलाई त सुटिङ जस्तो फिल
सो यहाँको एकदमै टिपिकल फिल्मी वेडिङ नै भयो, किन त्यस बेलासम्म सबैलाई थाहा भइसकेको थियो। जर्नलिस्टहरू नआऊ भन्ने त कुरा भएन, त्यो त आफ्नो पर्सनल विसेस हो।
हजुर
कतिजनाले त जर्नलिस्टहरू छिराउनु हुन्न होइन, यहाँहरूले चाहिँ ओपन नै गरिदिनु भयो।
हजुर।
त्यसपछि
त्यो ओपन भन्नाले म त्यहाँ पुग्दाखेरि त सबैजना जर्नलिस्टहरू हुनुहुन्थ्यो, मलाई त छक्क लागेको थियो आइपुग्नु भयो कहाँबाट।
मैले त बोलाएको छैन टाइपको
मैले पनि बोलाएको थिएँ, कसै आयो।
बोला त त्यस्तो थिएन होइन, तर आइपुग्नु भयो। तर आइसके पछाडि चाहिँ मलाई खुसी लाग्यो, एभ्री वान एकदम इन्जोय गरिरहनु भएको थियो। अनि त्यो not like हुन्छ नि त्यो अलि न्याक गर्ने खालको त्यस्तो खालको केही पनि थिएन क्या त्यो
अग्रेसिभ टाइपले गर्नु भएन, अन्डरस्ट्यान्डिङ रूपले नै कभरेज गरिदिनु भयो।
एकदम। And I was happy that they were there त्यो टाइम।
अनि सबै लाइक फिल्मी मान्छेहरू होइन, मेरो फ्रेन्ड्सहरू सबै फिल्मकै मान्छेहरू, मलाई त सुट देखिरहेको मान्छेहरू, अनि सुटिङ जस्तो फिल भयो कि।
देखिरहेको मान्छे। अनि विवाह गरिसक्यो, त्यो जुन सिन्दुरहरू लगाइसकेपछि त्यो लिएर जाने बेलामा चाहिँ कस्तो फिल भएको थियो?
त्यो बिचमा त एकदम रस हुँदो रहेछ क्या, यताउता यताउता। आफ्नो फ्रेन्ड्सहरूलाई पनि टाइम, कतिजना रिसाए पनि मसँग टाइम दिनु पाएन बिहामा भनेर होइन, एकदम गऱ्यो गऱ्यो, तर त्यो चाहिँ मलाई अलिक राम्रो देख्छ।
क्रेजी। जुत्ता लुगाउने काम गर्यो कि गरेन? कति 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 पैसा झार्नु पर्यो त्यतिखेर निश्चलले? नेगोसिएट भयो होला नि त पुरा, निश्चल बस्नेत डिरेक्टर नेपाली फिल्म इन्डस्ट्री,
नेगोसिएट अरू को को भाइहरूलाई जिम्मा दिएको थिएँ, हामी थिएन होइन।
हामी तिनजना चाहिँ थिएन त्यसमा इन्भल्भ।
मैले जस भाइहरूलाई चाहिँ
फेरि त सबै पैसा पाउने को भन्दा त्यो बिचमा हाम्रो कुरा मिलाउने
एकदम फाइदा भएछ त उहाँलाई त सबैतिरबाट।
उसको भदैनी रे, त्यही माथि मेरो साथी पनि के, मेरो बहिनीहरू कोही छैन नि त,
भनेपछि डबल व्यामी।
दुईतिरै थियो।
दिदी बहिनी कोही पनि छैन, अनि एकदम बाटी
कति खै नेगोसिएट गर्न मैले एकजना भाइ कसलाई राखेको थिएँ, अनि मैले भनेको थिएँ कि अब भन्नु त यार ठुल्ठुलो भन्छन् भाइ, तर यतिसम्म चाहिँ दिनु, तर तलैमा मिलाउनु भनेर खै कति दियो मलाई exactly I don't remember the figure होइन।
कति छ त्यो?
थाहा नै छैन होला,
र it was like हुन्छ नि 25-30 हजारभन्दा त्यस्तै नै कति थियो होला क्या।
त्यस्तै थियो होला।
एन्ड I was भन्नु त्यो अलिकति नखरा देखाउनलाई हुन्छ नि, म त चप्पल बिनै जाने हो भन्दै मैले।
खाली खुट्टामै। तिमीले भन्यो भने त फेरि पत्याउला जस्तो पनि छ कि, फेरि एकदम त्यसरी नै भन्छौ नि त।
यस लिएर जाने बेलामा चाहिँ अलिकति नराम्रो फिल हुँदो रहेछ, जे भए पनि त्यो नराम्रो चाहिँ रोयो एकछिन चाहिँ।
रोयो कि रोएन? रोयो।
म
रुनु भएको थियो, म हेर्दै थिएँ यसो गरेर,
त्यो बाजाहरू पनि त्यस्तै खालको गीतहरू बजाउँछ नि फेरि। पञ्चे बाजा थियो कि ब्यान्ड बाजा थियो?
त्यो चाहिँ I don't remember के थियो
पन्जु बाजा थियो,
पञ्चे बाजा थियो।
प्याप्या र प्याप्या प्या गर्दै थियो।
त्यो त अब यादै छैन के बजायो के बजायो, तर जस्तो आफ्नो फ्यामिलीहरू देख्दाखेरि अलिक मिस हुने रहेछ क्या, त्यति बेला मिस हुन्छ होला जस्तो फिल हुने।
सो गाडीमा निश्चल बसिरहनु भएको थियो, अनि तपाईँ गएर बस्नुभयो, अनि रोइ नै रहनु भएको थियो। त्यतिखेर निश्चलले के भन्यो?
के भएन के?
निश्चल सिरियसली केही भनेन?
के भन्नु त्यो नर भनेर कोही रोकिने होइन। त्यो टाइममा I had seen lot of marriages अगाडि, त्यसमाथि फिल्महरू त्यत्रो देखिरहेको आफूले हुन्छ नि, यो
How
at least
जे भने पनि
rude, how rude.
एउटा hand holding, it's okay यस्तो भन्नु केही पनि भनेन, केही पनि भनेन, it's
त्यही त, केही नथिङ के, एकदम न्युट्रल थियो,
होइन।
okay
मलाई लागिरहेको चिज कस्तो थियो भने चाहिँ रुन्छौ ठिक छ यो त्यो हुन्छ नि अलिकति इमोसनल यहाँमा भयो होइन, तर तिमी त आफू खुसी आइरह हो नि त, जबरजस्ती लगाए त होइन नि त मैले भन्ने टाइपको।
त्यो पनि भनेनौ,
मैले के भन्नु, I was just watching,
केही भएन,
हेरीमा मात्रै राख्यो।
हेरिरहेको थिएँ उसलाई, उसलाई हेरिरहेको थिएँ, अब त्यो फोटोहरू देखाउँछु पक्का।
हेर्दा पनि थाहा छैन मलाई,
त्यो अलिकति मेमोरी अलिकति हेजी नै हुन्छ कि त्यो बिहाको कतिवटा कुराहरू चाहिँ एकदम स्पेसिफिक याद हुन्छ, कुनै कति त याद पनि हुँदैन त्यो त्यतिखेरको।
हुँदैन
त्यो मैले के भन्न, बट त्यो हुन्छ नि त्यो जब उसलाई रोएको देखेर चाहिँ अब हेर्दाखेरि नि इमोसनल भएछ भन्ने मात्रै यहाँ भएर थियो। जब आमा र बुवाहरूको आँखामा पनि आँसु देखिरहेको थिएँ त्यतिखेर त्यो चिजहरूले चाहिँ छुँदो रहेछ क्या, लाइक ओके भनेर चाहिँ अब के बोल्ने त त्यो टाइममा, like there is nothing to talk about it.
By the way, यो बिहा गर्ने कुरामा चाहिँ तपाईँहरूले कसरी चाहिँ बिहा गर्ने प्रपोजल थियो कि ल अब बिहा गरौँ भन्ने भयो कि कसरी चाहिँ सुरु भयो बिहा गर्ने कुरा चाहिँ?
बिहा गर्ने कुरा चाहिँ प्रपोजलहरू के पनि छैन हाम्रो यो यसमा होइन, like there is no nothing.
छैन। We started meeting होइन,
फिल्ममा पुरा एक्स्ट्रा अर्डिनरी टाइपको भए पनि
तर होइन, एउटा केही शब्दको एक्सचेन्ज त हुनु पऱ्यो नि, ल अब म गएर कुरा गर्छु, अब बिहा गर्ने भनेर त्यस्तो
ए it is like के अरे हामी अब कुराकानीहरू हुन थाल्यो, राम्रो भइसके पछाडि अब
अलिक क्लोज हुन थाल्यो। क्लोज हुन थालेपछि म चाहिँ I was अलिक सिरियस होइन रिलेसनसिपमा बसेपछि, म चाहिँ रिलेसनसिपमा भएपछि हुन्छ नि बिहा चाहिँ हुनुपर्छ त्यो फिल आउँथ्यो होइन। I have to get married त्यही मान्छेसँग जस्तो फिल हुन्थ्यो। अनि एकदम सिरियस भइसकेको थियो अलि। अनि त्यसपछि ल ठिक छ, अब उसको उहाँको पनि टाइम भइसक्यो होइन, अब मेरो टाइम भएको छैन
टाइम भइसक्यो।
भइसकेको थियो नि त। सो अनि त्यही कुरा हुँदा हुँदै ओके let's get married भनेपछि
उसले त्यही
त्यही त, कसले त्यो कन्भर्सेसन कसरी निस्केको थियो कि कहाँ हुनुहुन्थ्यो तपाईँहरू त्यतिखेर?
त्यो दिउँसोतिर पनि गफहरू भइरहेको हुन्थ्यो होइन। अनि पछि मेन त हामीले त्यो के अरे टेक्स्टहरूमा कुरा पनि गरेर हुन्थ्यो। अनि कुरा गर्दाखेरि चाहिँ जस यो कुराको अलिअलि हुन्छ नि डाइरेक्टली मलाई म आफैलाई चाहिँ भन्न पनि हुन्छ नि बिहा गरौँ है भनेर अब कसरी भन्ने, तनावमा थियो म चाहिँ होइन। अब त्यो भन्दाखेरि उसको किनभने एज फ्याक्टरले कतिवटा चिजले पनि हुन्छ नि अप्ठ्यारो लाग्ने जस्तो लागिरहेको थियो मलाई। अनि जब ऊबाट नै आएन लाइक यो चिज अगाडि बढ्ने हो भने चाहिँ it has to go till there होइन, म्यारेजमा गएर त्यो हुनु पऱ्यो भनिसके पछाडि ओ मैले खोजेकै त्यही हो भनेर चाहिँ मैले भने
यहाँ
you so happy.
हो। मलाई भन्न नै अप्ठ्यारो लागिरहेको थियो क्या। तर उसैले चाहिँ यो चिज चाहिँ अगाडि बढेर कहाँसम्म जाने हो त, not like हुन्छ नि रिलेसनसिप मात्र हो भने चाहिँ I don't think it's good भन्ने जस्तो कुरा गरिरहेको थियो। अनि यसले चाहिँ एउटा प्रपर फर्म लिनुपर्छ पछि पछि गएर होइन। अनि बिहा हुन्छ, बिहा गर्नुपर्छ या बिहासम्म हुने भयो भने मात्र अगाडि बढौँ भन्दाखेरि बिहै गर्ने हो भनेर भनेपछि म त एकदमै खुसी थिएँ। थाहा छैन उसले अब
स्वस्तिमालाई कहिले लागेन कि I'm too young, I'm just in my 20s, अब मैले धेरै कुरा देख्नु छ, बिहा गऱ्यो भने म बाँधिन्छ यस्तो भने कहिले फिल भएन?
त्यो त मलाई फिलै भएन, because I was अलिक त्यो कुराले गर्दा पनि हो होइन।
निश्चलले देखाएको पोजिटिभिटीले गर्दा हो?
अब को मान्छेसँग लाइफ स्पेन्ड गर्नु गए यस्तो कुराले पनि म्याटर गर्छ नि त होइन, त्यो भएर पनि होला मलाई खासै त्यो ला पछि गएर यो हुन्छ त्यो हुन्छ भन्ने त्यस्तो फिल भएन।
डेफिनेटली।
त्यो अर्को कुरा चाहिँ आफूमा पनि डिपेन्ड हुन्छ होइन, कति आफू स्ट्रङली पछि प्रेजेन्ट हुन्छ त्यो पनि हो। अब म त्यो सोचले गर्दा पनि होला म पछि गएर म हुन्छ नि बादिन्छु त्यो भनेर सोच्दा पनि सोचेन। प्लस म बिहा हुन लागेको मान्छे को छ त्यो कुराले पनि होला त्यस्तो।
म्याटर गर्यो। सो निश्चल देखेपछि अरू कुरा केही मतलब आँखा साखा कतै पनि केही पनि गएन, सबै निश्चलमै अड्क्यो। त्यसपछि लाइफ नै त्यही अड्किसकेको थियो है डेफिनेटली। सो अहिलेको सेगमेन्टमा चाहिँ यहाँले एकअर्कालाई चिया बनाएर खुवाउनु पर्ने हुन्छ होइन। अब बिहा गरेपछि यहाँहरू को चाहिँ किचनमा जान्छ जाँदैन भनेर म सोध्दिनँ होइन, तर खाना चाहिँ कसले मिठो बनाउँछ, खाना कसलाई बनाउन आउँछ फर्स्ट अफ अल?
आउँछ, उसलाई नि आउँछ,
Don't say मलाई पनि आउँछ भनेर चाहिँ प्लिज।
मलाई पनि आउँछ, तर देखाउनु पाएको छैन कला।
त्यस्तो मलाई रियाजले भनेको 5 वर्ष भइसक्यो होइन, अहिलेसम्म देखाएको छैन मैले, तर भन्न चाहिँ भनिरहेको
त्यो होइन, आउँदैन आउने त होइन होइन, अभियसली एक दुईवटा चिजहरू त पकाएर खुवाएको छु है।
के के ल भन्छ, एउटा त्यो बर्गर होला त्यो लागेको उयो जमानामा,
अरे भन्नलाई त एक्जाम्पलको लागि त छ नि त, बर्गर बनाएर खुवाएको थिएँ कुनै दिन भन्ने त
छु।
त्यो पनि बिरामी
एक
एउटा त छ।
भएको बेलामा खाना नहुने।
अरे खुवाउने नै बिरामी भयो बेला, अरू बेला त खाइहाल्छ नि आफै।
अहिले त फेरि तपाईँहरूले आफ्नो बिजी स्केड्युलले गर्दाखेरि पनि टाइमसँगै स्पेन्ड गर्न पाइरहनु भएको छैन होला,
त्यति भन्दा टाइम त निकाल्छौँ अलिअलि यताउता गरेर नि। सुटिङमै हुँदाखेरि कहिले म उसको सुटिङ भएको ठाउँमा आफ्नो काम सिद्धिने बित्तिकै पुगिदिन्छु। त्यस्तो त्यस्तो चाहिँ एटलिस्ट टाइम चाहिँ निकाल्नु पर्ने रहेछ क्या। लाइक if you're अलिकति टाढा हुने बित्तिकै नै एक त आफैलाई नेचुरल हुन्छ, अनि लाइक
exactly.
डिस्टेन्स आउँछ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ फेरि त्यसमा चाहिँ धेरै जसो।
त्यसले त्यो डिस्टेन्सले गरेर त्यो चिजहरू आउला भनेर चाहिँ just at least I take initiative to reach out as far as possible क्या।
ओके, सो आज हेरिदिउँ न त यहाँहरूको एकदमै टी
कला
हामीलाई
मेकिङ स्किल्स दुईजनाको।
एकदम एकदम सजिलो चिज दिनुभएको छ होइन यो, लाइक we both drink.
हजुर आउँछ चिया बनाउनुलाई? I didn't know that.
प्रोग्राममा आएर के के गफ दिन्छ यार।
आज निश्चलको पोल खोल्दैछ है, एकदमै पोल खुलिँदैछ जस्तो लाग्यो,
हजुर चिया बनाउनु आउँछ भने थाहा थिएन है अहिलेसम्म। प्लिज
खाने बेला खाइसक्यो अब।
कहिले देखाएको छैन।
होइन म चिया बनाएँ भन्दिनँ नि त, I just bring in.
कहिले होइन
She's still younger than you है, she has more good memory power. एकचोटि हेरिदिउँ न त ल। स्वस्तिमालाई बिहा गरिसकेपछि एकदम बुहारी भएर बस्नु परेको छ कि छैन, कि लिभ एउटा छोरी जस्तै नै बस्नुहुन्छ?
त्यस्तो बुहारी भएर त बस्नु परेको छैन।
छैन होइन, भेरी अन्डरस्ट्यान्डिङ नै हुनुहुन्छ।
Let me try. पहिला
आफै खाने, मैले खाने हो नि त्यो त होइन,
कुन चाहिँ कुन यो चाहिँ स्वस्तिमालाई हो, यो निश्चललाई हो।
मैले खाने त्यो। हजुर लिनुहोस्।
आज एकदम दुईजनालाई डिफ्रेन्ट लाइटमा देख्दै हुनुहुन्छ तपाईँहरूको सालीहरूले, सालाहरूले, देवरहरूले, एकदम राष्ट्रिय देवरहरू हुनुहुन्छ तपाईँहरूको धेरै।
not bad.
Not good,
जबरजस्ती भने जस्तो लाग्यो मलाई। मिडिया स्क्रुटिनीमा धेरै भइसकेपछि एभ्री टाइम तपाईँहरू जब अब बाहिर निस्किनुहुन्छ नि, मिडियाले के सोध्छ, कसरी
that's good. चाखेको
एउटै रहेछ
हेर्छ भनेको जस्तो फिल हुन्छ कि हुँदैन?
त्यो सोच्न त सोचिँदैन होइन, तर काहीँ कतैबाट के के चिजहरू सुन्दाखेरि होइन, कसैले के लेखिदिँदाखेरि चाहिँ कहिलेकाहीँ अक्वर्ड लाग्छ।
अनि तपाईँहरूले कसरी त्यो कुरालाई एकअर्कासँग कम्युनिकेट गर्नुहुन्छ?
त्यो त अब कुरा नै गर्छु। मेन चाहिँ उसले के गरिरहेछ मलाई थाहा हुन्छ होइन, मैले के गरिरहेको छु लगभग उसलाई थाहा हुन्छ। अनि त्यही लगभगभन्दा बाहेकको चिजहरू के के आयो भने चाहिँ उसले कराउँछ मलाई। अनि होइन लाइक मिसअन्डरस्ट्यान्डिङ हुने चिजहरू, नसुनेको चिज अरू कतैबाट आउँदाखेरि चाहिँ it creates problem. त्यही हो।
प्रब्लम त भइहाल्छ नि, नहुने भने त हुँदै छैन नि। It's okay, even if you said something it's okay होइन। छैन भने चाहिँ थाहा छैन है मलाई, निश्चलले गफ दियो भने।
अहिलेसम्म चाहिँ कराउनु परेको छैन, अहिलेसम्म त्यस्तो न्युज पनि आएको छैन त्यस्तो
कराउनु भनेको सानसानोमा ठुसो पर्ने त हो नि।
कराउनु र ठुसो पर्नुमा एकदम फरक हुन्छ है, फेरि त्यसरी कुरा
होइन, अहिलेसम्म त्यस्तो न्युज पनि
अहिलेसम्म त कराएको
एक्ज्याक्टली बम
घुमाउन पाइँदैन, एकदमै घुमाउनु पाइँदैन।
होइन, कराएको त कोही पनि छैन,
ठुसो भने ठुस्सो हुन्छ, कराउनु भने
ए गरेर पराल गर्ने हो त पराल। त्यही पनि अहिलेसम्म त्यस्तो न्युज पनि आएको जस्तो हरिबल न्युज आएको छैन नि त, आएर यो के न्युज आयो भने त भन्नुपर्ने कुरा पनि छैन नि त।
त्यस्तो के पनि छैन, छैन छैन।
यहाँको बिचमा एउटा अन्डरस्ट्यान्डिङ फ्याक्टर चाहिँ के छ काम गर्न जाँदाखेरि सबै कपलहरू, स्पेसली because तपाईँहरू दुवैजना मिडियामा हुनुहुन्छ होइन, तपाईँहरूले अपोजिट सेक्ससँग काम गर्नुपर्ने हुन्छ, एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के राख्नु भएको छ यहाँहरूको बिचमा?
के छ अन्डरस्ट्यान्डिङ खै? ऊ जाँदाखेरि ऊ कोसँग काम गरिरहेछ र त्यो टिमहरू को को हो भन्ने कुराहरू चाहिँ म चाहिँ आफू एस्योर्ड हुन्छु क्या। त्यसको लागि I just make sure that she is
In the right hands.
त्यो राइट ह्यान्डमा छ भन्ने मात्रै त्यो भयो भने काम त काम हो भन्ने, किनभने त्यो चिज म आफैले नै गर्दाखेरि पनि त्यही एउटै चिज हो भन्ने मात्रै हो। तर त्यही हो कि चिन्ता चाहिँ लाग्दो रहेछ कि ऊ गइसके पछाडि अब नचिनेकोहरूमा गइदियो भने, जस्तै अब किनभने म्युजिक भिडियोको सुटहरू जाँदाखेरि चाहिँ म धेरै जसो चिन्दिनँ नि त, अनि एकदम थोरै मान्छेहरू मात्रै चिनेको हुन्छ, उसले चाहिँ यो हो यो हो भनेर भनिरहन्छ। नहुँदाखेरि चाहिँ कति घन्टासम्म कहिलेकाहीँ फोन लाग्दैन, के हुन्छ यहाँ हुन्छ नि, त्यतिखेर चाहिँ एकदम चिन्ता चाहिँ एकदम लाग्दो रहेछ, के भइहाल्यो कि।
You didn't call me अस्ति राति 12 बजीसम्म।
त्यो भएर त अब पुङ पुङ होइन कहाँ
ढुक्क भइसकेको थियो होला नि त
होइन
ढुक्क हुनु, पुङ फुलेर बसिरहेको थियो अनि रिसाएर,
रिसाएर।
ए नो, अस्ति त्यो 8मा
त्यही भएर हो त्यो चिन्ता चाहिँ अलिअलि चाहिँ लाग्छ मलाई चाहिँ।
स्वस्तिमालाई चाहिँ कस्तो फिल हुन्छ सुट्सहरूमा जाँदाखेरि?
उसलाई त त्यो ए हिल बी फाइन भन्ने टाइपको हो कि।
होइन, त्यस्तो होइन। अब चिनेकै सबैजना चिनेकै हुन्छ, झन् उहाँको सर्कल त मैले सबैजना चिने नै छु होइन। त्यही भएर त्यस्तो अब फोनमा कुराहरू भइरहेको हुन्छ होइन, घर बाहिर गएको बेलामा, अनि आफ्नो दाइहरूसँग काम भइरहेको हुन्छ, त्यस्तो केही पनि
जस्तै लुनिभा र प्रमोद, त्यो हाम्रो थिएटर आर्टिस्ट लुनिभा र प्रमोदले चाहिँ के भन्नुभएको थियो भने, प्रमोदले भन्छ योभन्दा तलपट्टि चाहिँ तिमी नजाऊ है, इन्टिमेट नहौ है, जे गर्नु छ योभन्दा माथि राख।
उहाँले कुरा गरेको चाहिँ दाईहरू होइन अरूहरूसँग भन्नु खोज्नु भयो,
अनि आफूले कोही मन परेको उसको जसको एक्टर हुन्छ नि उसलाई मन पर्दैन भने तिमी एक हप्ता मेरो छेउमा नआऊ है भनेर जिस्किन्छ अरे कि। सो एउटा के लेभल अब कोही कोही actor,
त्यस्तो केही पनि हामीले सोचेको छैन, जस्ट हामी काममा जान्छौँ, we are fine with that. त्यही हो।
So you're fine with like if Swastima does an intimate scene with a guy or Nishchal goes on a भनौँ न कुनै long shoot on somebody maybe you don't like, this is you're okay with that? Or let's say कि एउटा certain line तपाईँहरूले एउटा चाहिँ के राख्नु भएको छ कि अहिलेसम्म भएको छैन त्यस्तो
सर्टन लाइन भन्दा सर्टन पर्सन चाहिँ अब if I don't like someone, don't like भन्दा पनि त्यो मान्छे राम्रो छैन भने चाहिँ होइन, म पर्सनली डिसलाइक गर्ने भन्दा पनि भनौँ त्यो मान्छे राम्रो छैन भने चाहिँ she is not nice or is not nice होइन, त्यो मान्छे राम्रो छैन भनेर चाहिँ भन्छु।
जसले तपाईँलाई uncomfortable?
तर मेरो पर्सनल लेभलमा नराम्रो भएको रिलेसन त्यो त काममा त मैले त्यस्तो इन्टरफेयर गर्ने कुरा भएन होइन। तर मान्छे नराम्रो नै हो भने चाहिँ यस्तो छ है भनेर पहिला भन्छु। काम कुरामा त्यस्तो पर्सनली त लिएको छैन।
त्यस्तो ल्याए पनि छैन अब अहिलेसम्म त्यो आएको छैन भनौँ न, त्यो फेजहरू कति कुराहरू आएको छैन। त्यो हो कि अब केटा मान्छे हुँदाखेरि हुन्छ नि आफ्नो बुढीलाई अलिकति एक्सपोज भएको अरूले नदेखोस् भन्ने फिलिङ त अटोमेटिकली भित्रबाट आउँदो रहेछ। I don't know अरूलाई आउँछ कि मलाई मात्र आएर यो, बट त्यो फिलिङ हुँदो रहेछ क्या। तर अनि त्यही भएर पनि अलिकति त्यो त्यस्तो खालको कुनै सिन्सहरू आयो भने I just make sure कि कसले चाहिँ बनाइरहेको छ यो, त्यो हुन्छ नि एक्जिक्युसनमा पनि फरक पर्छ क्या।
So you're not okay if स्वस्तिमाले भोलि गएर kissing scene गर्नु पर्यो, intimate scene गर्नु पर्यो भने चाहिँ you're not okay with that?
होइन नगर भनेर भन्छु, अब गरिहाल्यो भने त के नै भयो, रोक्ने कुरा आउँदैन त्यहाँ गएर त्यो
होइन, त्यस्तो हुन्छ अब कसले कसले एक्जिक्युट गरिरहेको छ भन्ने कुरा पनि
त्यो
In the
matter गर्छ। म आफै
प्रेजेन्टेसन
end त्यो आफ्नो आफ्नो डिसिसन हो, स्वस्तिमाको डिसिसन हो।
पनि गर्दिनँ नि त कति कुराहरू त, त्यही त भन्दा पनि हो।
प्रोफेसनल्ली चाहिँ I never poked in her work अहिलेसम्म,
अनि प्लस अब म आफै पनि कति कुरामा त कम्फर्टेबल छैन नि त होइन। अनि त्यस्तो अब आफैलाई अड लागिरहेछ, आफैलाई अलिकति कन्फ्युजन छ भने त उहाँलाई चाहिँ सोध्छु नि त। त्यही भएर त्यस्तो अहिलेसम्म त भएको छैन।
त्यस्तो दिन चाहिँ आएको छैन अहिलेसम्म।
Because भर्खरै I think 1.5 वर्ष जति भयो तपाईँहरूको विवाह भएको छ, अझै लामो यात्रा अझै पार गर्नुहुनेछ। On that note we'll take another short break. त्यसपछि हामीसँग केही भिडियो बाइट्सहरू छन्, यहाँहरूलाई राम्रोसँग चिन्नुहुने व्यक्तिहरूले यहाँहरूको बारेमा केही भन्नुभएको छ। We'll be right back on Nestle Everyday Jeevan Saathi. Welcome back to Nestle Everyday Jeevan Saathi. आज हामीसँग हुनुहुन्छ एकदमै यङ एन्ड it couple हुनुहुन्छ दुईजना है। त्यो it couple चाहिँ खासमा स्वस्तिमाले गर्दाखेरि निश्चल भए जस्तो लाग्यो मलाई। सो यहाँहरूको बारेमा यहाँलाई चिन्नुहुने केही व्यक्तिहरूले केही प्रतिक्रिया दिनुभएको छ, let's have a look है त।
निश्चलको स्वभाव चाहिँ कस्तो छ भने एकदमै चकचके छ। बसिरहेको मान्छेलाई दाढी तानिदिने, कपाल तानिदिने, चस्मा फ्यालिदिने, अनि भयो भने प्यान्ट पनि तानिदिने, त्यस्तो चकचके स्वभावको छ। अनएक्सपेक्टेडली सुटिङमा भयो, अरू ठाउँमा भयो, त्यस्तो गरिराख्ने, एकदम एकदम चकचक चकचक एक ठाउँमा बस्न नसक्ने खालको छ। र एज अ ह्युमन बिङ चाहिँ अति नै मिलनसार, अरूको दुःख देख्न नसक्ने, कसैले 20 मागेको छ भने 40 दिइदिउँ न भन्ने, 40 मागेको छ भने 80 दिइदिउँ न भन्ने, त्यस्तो खालको नेचर भएको, एकदम खुला हृदयको, एकदमै मिलनसार, आफ्नोभन्दा अरूको लागि सोच्ने, त्यस्तो नेचर छ निश्चलको चाहिँ। स्वस्तिमा पनि लगभग त्यो सेम सेम नै छ। स्वस्तिमाको बानी पनि ऊ पनि रमाइलो गर्ने, अझ बच्चाहरूसँग एकदमै झ्यामिने, बच्चाहरू भनिसकेपछि उसलाई कोही पनि चाहिँदैन यताउति होइन, उसलाई त्यो कम्पनी पनि ठुलो मान्छेको कम्पनी भन्दा नि बच्चाहरूसँग बसेर रमाइलो गर्नु मन लाग्ने, र सर्कलमा भिजिसकेपछि एकदमै ऊ पनि एकदम मिलनसार छ, एकदमै राम्रो छ। सेम सेम नेचर छ दुईजनाकै।
हस्बेन्ड वाइफ भन्दा नि उनीहरूलाई भेट्दाखेरि यिनीहरू दुईजना साथी साथी जस्तो लाग्छ। अनि फेरि दुईजनालाई मैले एजभन्दा धेरै सानो देख्छु दुईजनालाई। उनीहरू दुईजना भेट भइसकेपछि एकदमै त्यो यङ फिल गराउँछ दुईजनाले भेटिसकेपछि। सँगै हुँदाखेरि, छुट्टा छुट्टै भेट्दाखेरि स्लाइटली डिफ्रेन्ट, सँगै भेट्दाखेरि चाहिँ उनीहरू एकदमै धेरै नै यङ जस्तो लाग्छ झन्। स्वस्तिमाले मलाई एकचोटि भन्न आयो, दाइ एकचोटि निश्चललाई ऱ्याग हानौँ न भनेर। त्यसबाट हामीले एउटा त्यहाँनिर चाहिँ बक्रा बनाउनुको लागि निश्चललाई एउटा सेटअप पनि गरेको थियौँ यहाँनिर हामीले। अनि स्वस्तिमाले र उसको साथीहरूले, भाइ हाम्रो आयुष रिमाल भन्ने एकजना भाइ थियो, उनीहरू सबैजना मिलेर प्लान गरेर आएको थियो। मैले निश्चललाई बोलाएको थिएँ यहाँनिर र उसको फ्यान जस्तो बनाएर उसलाई चाहिँ त्यहाँनिर चाहिँ ट्र्यापमा पारे जस्तो गरेर, अनि स्वस्तिमा आएर चाहिँ को केटीसँग त यसो गरिरहेको भन्ने तरिकाले उसले ऱ्याग हानेको जस्तो तरिकाले एउटा बनाएको थियो त्यो सिरिज। उनीहरू बेसिकली यस्तै तरिकाले एकअर्कालाई ऱ्याग हानिरहेको हुन्छ, यसो उसो जोक गरिरहेको हुन्छ, उडाइरहेको हुन्छ, रमाइलो गरिरहेको हुन्छ। तर
निश्चल दाईको सबभन्दा चाहिँ नराम्रो भनौँ या टेक केयर गर्ने चाहिँ सबभन्दा बढी बिरामी भइदिनुहुन्छ, चाँडै बिरामी भइदिनुहुन्छ कि। मैले नि सेटमा, लुटकै सेटमा उहाँसित घुम्न जाँदाखेरि चाहिँ थुप्रोचोटि उहाँलाई चाहिँ हस्पिटलसम्म पुर्याउनु पर्ने र सलाइन पानीसम्म चढाउनु पर्ने चाहिँ भएको छ। उहाँको हेल्थ चाहिँ अलिकति विक छ, भन्नाले धेरै नै विक छ हामी हेरिकन चाहिँ। अनि स्वस्तिमाको कुरा गर्नु पऱ्यो भने चाहिँ एकदम रमाइलो खालको साथी कि उहाँ, धेरै जिस्किनु पर्ने, प्र्याङ्क गरिराख्नु पर्ने। अनि निश्चल दाईलाई सुद्धा नि थुप्रोचोटि प्र्याङ्क गरिसक्नु भएको छ। अनि मलाई सुद्धा कहिलेकाहीँ बोलाएर भिडको माझमा नचिनेको जसरी त्यत्तिकै बसिदिने हुन्छ नि, प्र्याङ्क गरेर त्यो अप्ठ्यारो मुमेन्टहरू चाहिँ कसरी क्रिएट गर्न सक्छ उसले चाहिँ राम्रोसित थाहा छ उसलाई चाहिँ। अनि अर्को स्वस्तिमाको सबभन्दा अलि उस खालको बानी चाहिँ एकदम धेरै भोक लाग्यो भन्छ, जहाँ गयो भने खानेकुरा खानु पऱ्यो भन्छ। अनि खानेकुरा मगाइसकेपछि उसको भोक मरिजान्छ कि 2-3 चम्चा खाइसके पछाडि चाहिँ त्यो चाहिँ हाँसो लाएर आउँछ।
यस्तो राम्रो जोडी बनेको छ। दुईजनाको कम्प्याटेबिलिटीको कुरा गर्नु पर्दाखेरि त 100% आउँछ होला। यसरी नै एकजना एज अ डिरेक्टर नाम कमाउँदै गरोस्, अर्कोले एज अ एक्ट्रेस नाम कमाउँदै गरोस्, दुईजनाले देश खाओस्।
सही डायलग दिएछ आसिफले। कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया?
एकदम रमाइलो।
रमाइलो यो सबै चाहिँ रियल लाइफले यहाँ भने जुन अर्जुन जो हुन्थ्यो लास्टमा आएको दारी पालेको, हामी उसलाई चाहिँ अब फेरि रिसाउँछौँ होइन, स्वामी भनेर बोलाउँछ होइन, उसको धेरै दारी लामो लामो दारी हुन्थ्यो कि पहिला, अहिले चाहिँ छोट्याएर he looks good. उसले यो स्वास्थ्यको बारेमा चाहिँ एकदम धेरै चाहिँ ऊ परिरहेको छ क्या, लाइक when I मलाई कहिले टाउको दुख्ने, कहिले ग्यास्ट्रिक अलिक बढ्नेहरू समस्याले चाहिँ सुटिङको बेला पनि अरू बेला पनि गाह्रो बनाइरहेको हुन्छ। अनि he cares हुन्छ नि, जहिले भन्छ क्या यो सुटिङ इम्पोर्टेन्ट होइन, तपाईँको हेल्थ इम्पोर्टेन्ट हो पहिला भनेर भन्न चाहिँ। त्यो सेम थिङ यो सुन्दाखेरि चाहिँ अलिकति हुन्छ नि कोही त्यहाँ सुतिरहेको छ भने गएर स्वाट्ट तानेर लडाइदिने, या हुन्छ नि यसरी बसिरहेको हुन्छ कोही हल्ला गरेर नि यत्तिकै गऱ्यो अनि लेस हुन्छ सर र समात्यो स्वाट्ट तानिदियो फुकालिदियो आनन्द आउने क्या त्यो लाइक हुन्छ नि। अनि हे के गरेर भन्छ नि,
सो इमेजिन यस्तो गरेर अब स्वस्तिमा चाहिँ एकदम सिरियस खालको के गरेको यस्तो भनेको भएको इमेजिन कस्तो हुन्थ्यो होला। त्यही भएर तपाईँहरू दुईजनाको जोडी
हामी दुईजना मिलेर अरूलाई प्र्याङ्क गरेर हुन्छ कि स्वामी दाई आइरहन्छ अगाडि, अब नचिने जस्तो त्यो अहिलेको जुन दारीवाला दाई हुनुहुन्छ नि अगाडि आइरहन्छ, नचिने जस्तो स्पिच दाइ भनेर हामी दुईजना प्र्याङ्क गरेर हुन्छ उल्टो अरूलाई।
exactly that's what I'm saying कि बिचरालाई कति चित्त दुख्यो होला दिदी।
थाहा पाउँछ भने जहिले त्यस्तो गरेर हुन्छ, अरू अरू कुराहरूमा पनि झुक्काइदिरहेको हुन्छ।
नराएर चाहिँ केही न केही गर्छन् भनेर चाहिँ थाहा हुन्छ।
सो यो क्वेसन तपाईँहरूलाई सोधेको छ कि छैन होइन अहिलेसम्म? डेफिनेटली तपाईँहरूले यति धेरै इन्टरभ्युज दिनुहुन्छ, यति धेरै मिडिया इभेन्ट्समा जानुहुन्छ, as a couple, as on screen couple तपाईँहरूलाई कहिले देखिन्छ होला अब? कि त्यस्तो प्लान छ कि छैन?
अहिलेसम्म त खासै छैन होइन, त्यही यत्तिकै चाहिँ आइँदैन होला, तर आइसके पछाडि चाहिँ डेफिनेटली केही राम्रो स्क्रिप्ट र राम्रो प्रेजेन्ट गर्न सक्ने मान्छेले डिरेक्ट गरे पछाडि चाहिँ आइन्छ होला।
अनि यो कुटुमा कुटुको भिजुअलाइजेसन गर्दाखेरि कतिको हाँस उठेको थियो एकअर्कालाई डान्स गरेको देख्दाखेरि?
सेटमा त हाँस उठेन, वर्कसप गर्दाखेरि चाहिँ
हाँस उठ्छ प्र्याक्टिसमा चाहिँ हाँस उठ्यो
एकदमै हाँस उठेको थियो।
प्र्याक्टिसमा चाहिँ अलिअलि रमाइलो भएको थियो, हाँसेको थियो, डान्स गरेको।
एकअर्कालाई, ऊ त राम्रो नाच्ने आशिष दाइ चाहिँ
निश्चल चाहिँ फेरि फुल
सुटको टाइममा उ त्यो हुँदो रहेछ क्या, ऊ म अब मेरो बुढीसँग नाचिरहेको छु या यो भन्ने त्यो त दिमागमै थिएन कि म के नाचिरहेको छु भन्ने चिजमा मात्रै ध्यान थियो खालि मेरो त।
थिएन
जस्तो मैले त्यो कालो दाइ गर्दाखेरि पनि हुन्छ नि, म आफूलाई त्यो आफ्नो स्टेप होइन कस्तो देखिएला यो, फेरि अब एक त साइड डान्सरहरू त्यत्रो हुन्छ नि त, उनीहरूले राम्रो राम्रो गरेर हुन्छ, उनीहरूले नि हे दाइ के गरेर भनेर भनिदिन्छन् कहिलेकाहीँ, अनि अलिक एम्बारेस हुन्छ नि त, अनि त्यही भएर आफ्नै कोरो दिइरहेको हुन्छ नि। हाम्रो दिनेश दाई अनि हाम्रो कविराज दाई आएर हुन्छ नि, छेउमा यस्तो राम्री केटी नाचिरहेको छ होइन, अलिकति रियाक्सन त दिनुहोस्, कोही छैन जस्तो एक्लै नाचिरहनु भएको छ भन्नुभएको थियो मलाई।
देऊ I can see that क्या फुल अन तिमी चाहिँ एकदमै त्यो भिडु स्टाइलले हुन्छ नि पुरा दिइरहेको कुटुमा कुटुमा नि अलिअलि त्यस्तो गरिरहेको छ कि। अनि मैले यस्तो सोचिरहेको थिएँ कस्तो हाँस उठ्यो होला है एकअर्कालाई त्यसरी हुन्छ नि इमेजिन त्यस्तो पुरा।
ए होइन, त्यो त हाँस उठेन, एकदम सिरियस भएर आएको थियो, यादै हुँदैन त्यस्तो।
याद नै हुन्थेन कि त्यो, आफ्नैमा मात्रै हुन्छ नि, बिग्रियो भने के हुन्छ भनेर, बिग्रियो भने के हुन्छ भन्नेमा मात्रै जाने क्या। अनि
एकदम प्रेसर पनि थियो, एकदम गर्मी त्यो भएर पनि एकदम हेक्टिक भइरहेको थियो।
गर्मी उस्तै
त्यो रमाइलो गर्नेतिर जाँदै गएर त्यो त ध्यानै।
त्यति।
यो सिधै हुन्थ्यो नि चाँडो, सिधै हुन्थ्यो नि चाँडो मात्र भइरहेको थियो त्यतिखेर त
अब यहाँहरूको एज अ कपल तपाईँहरूको फ्युचर प्लान्स के छ? यहाँहरू के गर्न चाहनुहुन्छ लाइफमा पछि गएर? त्यस्तो के सोच्नु भएको छ कि is it to serious?
के गर्न चाहनुहुन्छ तपाईँ?
होइन।
आज यो सोमा भनिदिनुहोस् हो,
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
त्यहाँदेखि मैले सोच्छु त आएर न अब उसको पनि यो सबै जुन किसिमले अहिले हामी अगाडि बढिरहेछौँ नि, लाइक यही नै हो हामीले गर्ने पछिसम्म नै। अब त्यही हो कि प्रोडक्सनमा चाहिँ अब मेरो जुन कम्पनी छ त्यो अब हाम्रो भइसकेको छ होइन, त्यसमा पनि अब उसले चाहिँ अलिकति भए पनि बिस्तारै इन्ट्रेस्ट दिएला कि अहिले त ऊ आफै नै काम गरिरहेको छ होइन। अब मैले उसलाई यही हो हेर है भनेर पनि भन्न मिल्दैन, अनि अलिक इन्ट्रेस्ट राख है, अब तिमी आफै पनि स्क्रिप्टहरू यसो हेर्न थाल so that we can produce, कुनै राम्रो भयो भने सुहाउँदो भयो भने आफै खेल्नु पनि भनेर चाहिँ I keep telling हर अलिअलि अलिअलि गर्दै होइन, अनि यसरी नै उडाइदिन्छ।
डराउनु डराउनु
अनि
ऊ आफ्नो करियरमा अलि आफूले नै के भन्छ एउटा स्टेप चालेर अगाडि बढ्दैछ नि त होइन? So you take some time,
आफ्नै हिसाबले गरिरहेको छु क्या, एन्ड that's fine क्या। मैले यति मात्र भनेको लाइक यो सबै चिज चाहिँ we are doing it for ourselves, त्यो भावनाले चाहिँ अलिकति म खास भन्यो भने एक्लै नै गर्दाखेरि पनि कहिलेकाहीँ मलाई दिक्क लाग्छ क्या, कति चिजहरूमा जान्दै जान्दिनँ, त्यही पनि साथीहरू हुन्छ उहाँले सहयोग गरिदिनुहुन्छ। अब उसले पनि अलिकति त्यसमा इन्ट्रेस्ट देखाइदियो भने चाहिँ अझ सपोर्ट पनि हुन्छ र
support हुन्छ, सपोर्ट सिस्टम स्ट्रङ हुन्छ।
होइन, मैले आमा भनेर भनिरहेको छु त, मैले के हावामा त उडाएको छु र हजुर कुरा, हावामा उडाएछ हजुर कुरालाई।
ग्रो हुन्छ भनेर। त्यही त छैन
अनि
छैन, तर भन्न खोजेको चाहिँ फुल फ्लेजेडली आयो भने चाहिँ अझै कम्फर्टेबल हुन्छ, भयो भने चाहिँ सजिलो हुन्छ मात्रै भन्न खोजेको जस्तो लाग्यो।
इन्ट्रेस्ट अलिक बेसी भयो हुन्थ्यो भन्ने मात्रै।
बुझ्यौ?
पसिनाको जुङ्गा आयो।
निश्चल कतिको रोमान्टिक छ स्वस्तिमा?
रोमान्टिक हुनुहुन्छ, उहाँभन्दा बेसी रोमान्टिक चाहिँ म छु।
त्यो त सत देखिन्छ होइन, त्यो त सत नै देखिन्छ होइन।
अब आफू पऱ्यो अलिक ओल्ड स्कुल रोमान्टिक टाइपहरू, अनि
ओल्ड स्कुलको मान्छेहरूले झन् लभ लेटरहरू लेखेर एकदम फुलहरू पो पठाउँथे त।
त्यही त,
ओल्ड स्कुल भन्नु मात्रै त्यतै भन्नु पाइन्छ कि क्या हो?
त्यो लभ लेटर लेखेर पठाइसकुन्जेलमा उसले यहाँ 20वटा मेसेज गरेर के के पनि नगर्ने भनिसक्छ होला। त्यही भएर मैले भने
मलाई फसाइदिने अब जहाँबाट पनि।
होइन त्यो हुन्छ नि, like I calculate and think, एकदम धेरै कुराहरू सोच्दो रहेछु क्या म। मैले भने नि
डिप, एकदम डिपमा जानुहुन्छ
यो यस्तो गर्छु उस्तो गर्छु, दिमागमा मात्रै धेरै चिज यस्तो गर्छु र उस्तो गर्छु, एक्जिक्युसनमा आलु अनि यताबाट ठुस्छ क्या।
छैन अभियसली।
ल भने बर्थडे मिस गर्नु भनेको पहिलो त ल I was really confuse कि यो हो कि नेपालीमा मनाउँछ कि इङ्ग्लिसमा मनाउँछ थाहा नभए सोधौँ भने फेरि सरप्राइज जाला भन्ने कुराहरू यहाँमा भएर चाहिँ त्यो गर्दा गर्दै नै मिस भइहाल्यो। अनि अस्तिको पनि I just West होइन, दिमागमा यति कुराहरू थियो क्या, अनि मैले उसलाई भन्न खोज्दाखेरि पनि अब यो मिस्ड it so अब केही पनि नभने हुन्छ भनेर भन्छ क्या। अनि हुन्छ नि दिमागमा slow
होइन, बर्थडे गइसक्यो, I was planning to do this and that भनेर पछि भन्ने त केही उयो भएन नि त होइन।
नो, त्यो त हामीलाई मतलब छैन त्यस्तो कुरा कसैलाई पनि।
अनि त्यो भएर छैन
हजुर एकदम नो can do.
त्यही त होइन, अब त्यही त होइन
बरु गरेको भए चाहिँ होइन, सानै गर्यो भने पनि खुसी लाग्छ।
होइन, मैले गरेँ नगरेको कुरा होइन, मैले हजुरलाई कहिले पनि यो गर्छु त्यो गर्छु I don't say नि त, तर बर्थडेमा दिनभरि मतलबै नहुनु त हुँदैन नि त होइन।
छैन,
त्यो कुरा गरेँ मैले हजुरलाई कहिले पनि यो गर्छु त्यो गर्छु भनेर भनेको छुइनँ क्या।
निश्चल, आज अब हाम्रो यही उपलक्ष्यमा आज यो सोबाट तपाईँले एकदमै मायालु रूपले स्वस्तिमालाई अपोलोजाइज गरेर एकदम ब्युटिफुल तरिकाले ह्याप्पी बर्थडे भनिदिनुहुन्छ। हामीसँग गिटार पनि छ। I think we have a guitar. Can we have the guitar? निश्चलले अलिअलि गीत गाउँछ पनि जस्तो लाग्यो मलाई होइन?
अलिअलि एकदम धेरै गीत गाउनु
उसलाई दिक्क लागिसक्यो अब त गीत सुन्दा सुन्दा।
हजुर किन नर्भस भएको?
अनि कटसटहरू बिर्तेला, गिटार एकतिर स्वर एकतिर, मान्छे अर्कोतिर होला फेरि।
It's the thought that counts होइन?
तिमी नभए
वाह,
जिन्दगानी काँडा सरियो, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडा सरियो, फेरि पनि मेरो केही गुनासो छैन। भयो यति नै आउँदैन।
That was very sweet of you. स्वस्तिमालाई कस्तो लाग्यो?
एकदम राम्रो।
अरू बेला गाएको छ निश्चलले तपाईँको लागि?
मेरो लागि भन्दा हामी घर बस्दा गीत गाइरहन्छौँ। के एप हो त्यो?
तर
एकअर्कालाई गाएर त्यो खै के एउटा एप छ होइन गाउन मिल्ने, अनि विसिङ, अनि युट्युबमा गएर
सिङ्गिङ एप
Not me.
पनि तिमीले पनि गाएको छौ,
सँगसँगै लयमा लय मिलाएर,
गाइरहेको हुन्छौ पनि।
एकदम कम म चाहिँ।
तर एज एन एप्रिसिएसन त तपाईँले पनि त you have to say something. केटाले मात्रै गर्छ भनेर you don't have to sing.
A
Don't worry, you don't have to sing होइन? गाउला जस्तो लाग्यो त्यही भएर धेरै पनि अप्ठ्यारोमा पार्दिनँ, किन निश्चलको स्वर चाहिँ अलिअलि सुनेको छु मैले होइन। तर as an appreciation for all the times तपाईँहरूले जुन सेयर गर्नुभएको छ आज, के रोमान्टिक कुराहरू निश्चलले भनिदिनुहोस् न।
रोमान्टिक कुरा त मलाई भन्न आउँदैन त्यस्तो।
एक्सक्युज मी, अघि नै कुन भनेको थिएँ
Fine, thank you.
रोमान्टिक एक्टिभिटिजको कुरामा हो त, त्यस्तो वर्ड्सहरू त
I'm very romantic भनेर।
Activities.
Yeah.
Oh, this is a family show, okay?
How do you think families happen?
Okay, अब त्यस्तो वर्ड्समा त के भन्ने
अब पुऱ्याउनु पर्यो नि, अब मैले गाएँ
भन न आज। एकदम हात समातेर आँखामा आँखा मिलाएर भन्नुपर्छ आज।
अहिलेसम्म प्रपोज गरेर ल म प्रपोज गरेर अब
अब? कसरी अहिले किन प्रपोज गर्ने, अब के को लागि प्रपोज गर्ने अब?
लाइफको लागि, लाइफको लागि।
माया माया देखाउनुलाई
होइन, thank you for everything you done to me होइन, डन फर मी।
रिसाएर होइन, अलि मायाले के
अलि भाव सही आएन एकदम एकदम।
लागोस् न यस्तो। त्यो सोच न, तिमी फिल्ममा त पुरा भएको गएर दिएर हुन्छ त।
नन फिल्मी हाम्रो गेस्टहरूले पनि एकदमै फिल एकदम फिलिङ्स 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 एकदम फिलिङ्स
त्यस्तो त मलाई आउँदैन,
फिलिङ्स त चाहियो नि त।
त्यस्तो त आउँदैन मलाई होइन।
आउँछ। लभ देखाउने त, लभ जताउने त।
ल
अरे बाबु बोल्नुपर्छ भनेर
आम्मो, सो क्युट। एक्टिभिटी भने यही रहेछ, romantic activity.
It's awkward.
So on that very romantic note, आज हाम्रो सोको लास्ट ब्रेक लिन चाहन्छु। आज हामी नेस्ले एभ्रिडे जीवन साथीमा। Please be right back. Welcome back. हाम्रो लास्ट ब्रेक रहेको छ आज निश्चल र स्वस्तिमाजीसँग। हामी एकदमै रोमान्टिक आज तपाईँहरूले डिफ्रेन्ट लाइटमा नोटमा पनि देख्नुभयो होला होइन। र आजको लास्ट सेगमेन्टमा चाहिँ हामीसँग एउटा गेम छ है। अब हाम्रो प्रड्युसर्सहरूले एउटा एकदम इन्ट्रेस्टिङ गेम ल्याउनु भएको छ होइन। सो के गर्नुपर्छ भने निश्चलले चाहिँ पहिला सुरु स्वस्तिमाको फेसको आउटलाइन ड्र गर्नुपर्ने हुन्छ। आउटलाइन मात्रै, आउटलाइन ड्र गर्ने, अनि स्वस्तिमाले चाहिँ त्यसलाई कलर गर्नुहुन्छ,
म चाहिँ मेरो आफ्नो फेसमा
कलर गरेर त्यसलाई सकाउनुहुन्छ। सो हामीसँग क्रेयन्सहरू छ, यहाँ यो साइन पेन छ, अनि स्वस्तिमाको एकदमै त्यो आर्टिस्टिक पुरा ल्याउनु पर्यो। कतिको आर्टिस्टिक छ निश्चल पेन्टिङहरूमा, स्केचमा?
यस्तो त के होला र,
not really.
Not really हो।
स्वस्तिमा बनाउँदाखेरि डोनाल्ड डक बन्ला।
Donald Trump चाहिँ नबनाइ
सो पहिला उसको आउटलाइन बनायो, स्वस्तिमाले चाहिँ त्यसलाई कलर गर्छ।
आउटलाइन
अनि के हो त्यो? फेस हो? वाउ स्वस्तिमा, के भन्नु म एकदम
बोनी फेस
उता यता उता पनि हेरे हुन्छ।
अघि भन्नु पर्दैन, यो त भैँसी बनिसक्यो। आउटलाइन यस्तै होला। त्यो चाहिँ आँखाको चाहिँ यस्तो हुन्छ, खतरा हुन्छ यिनीहरूको डिजाइन
त्यो के हो त्यो? आइब्रा हो?
हो।
म पनि I'm very bad at drawing है, त्यही भएर म त खासमा यसो उडाउनु नआउने हो, म त एकदम pathetic. How good are you Swastima ड्रइङहरूमा, स्केचिङमा?
अहिले म बनाउँछु अहिले
आर्किटेक्चर पढेको मान्छे हो।
तपाईँले के इन्जिनियरिङको ब्याचलर चाहिँ सकाउनु भयो कि छैन?
डिप्लोमा
अनि do you want to continue it?
म के बोलेकै छैन नि, ल म त हेर्दैछु, आफ्नो काममा व्यस्त छु म।
एक्जाम दिनु बाँकी छ मेरो चाहिँ।
Do you want to continue it?
आन्सरै आएन त।
अँ, टाउको मात्रै हल्लायो।
ए के भन्ने भयो यो,
बाई the way, तपाईँले फर्स्ट फिल्म चाहिँ कसरी साइन गर्नुभयो?
मैले पेपरमै साइन गरेर गर्ने चाहिँ, तर
वाह स्वस्तिमा, वाह! Like how did it come to you?
मलाई त्यो सुनिल दाईहरूले, सुनिल रावल प्रड्युसर र सुरज विशाल दाईले चाहिँ अप्रोच गर्नुभएको मुभीको लागि।
कसरी थाहा पाउनुभयो तपाईँको बारेमा?
मेरो भर्खर मेरो भिडियोहरू रिलिज भएको थियो, भर्खर भर्खरै सेकेन्ड भिडियो रिलिज भएको थियो भर्खरै, अनि त्यो भिडियो देख्ने बित्तिकै अप्रोच गर्नुभयो। Then I went, अनि वर्कसप्सहरू भयो, अनि अलिअलि अडिसन जस्तो पनि दिनुभयो। अनि
मैले त्यो मुभी हेरेको छु, एकदम तपाईँको क्यारेक्टर जुन छ त्यसको चाहिँ मलाई एकदमै मन परेको थियो। मैले त्यतिखेर Nilu, who is my best friend, who is not with us any more होइन, मैले भनेको थिएँ who is this girl हुन्छ नि, यो केटी चाहिँ को हो, I am very impressed with this girl, जसरी एक्टिङ गरेको छ, जसरी प्रेजेन्टेसन, भेरी बब्ली क्यारेक्टर जुन तपाईँले गर्नुभएको छ होइन, जुन एकदम राम्रो तरिका, उसले चाहिँ के गर्छ जस्तो लागेको थियो भनेर मैले त्यतिखेर भनेको थिएँ कि निलुलाई
Thank you very much.
गरिहाल्यो बिहा पनि त गर्यो नि
कि बिहा गर्नु ठुलो कुरा हो,
होइन?
करियर वाइजको कुरा गरेको नि हो, के कस्तो राम्रो उसले भाउ खोजेको हेर न फेरि।
मैले
मैले मेरो तारिफ कसैले गरेको सुन्नु हुँदैन मेरो बाबालाई।
किन रिस उठ्ने हो?
होइन, त्यस्तै नै हुन्छ क्या।
अनि
आफ्नो बुढीको तारिफ सुन्दा त मजा आउँछ नि।
यो अनुहार चाहिँ के बनायो थाहा छैन होइन। अब यतिमै राखौँ न त होला। अब
ल भयो,
अब मैले फेसमा त के गर्ने र?
अब यसलाई चाहिँ अब आफू जस्तो बनाऊ,
फेसमा
हजुर किन कलर गरेको? म गर्नेवाला हुन्थ्यो नि त। अब फेसमा आइज बाहेक अरू त के कलर गर्ने र?
जे गर्नु
लिप्स
लिप्स पनि थियो।
रुज लगाइदियो, अब के के हुन्छ अनि हेयर कलर।
ओके, पिङ्क हो यो।
एकचोटि क्यामेरालाई देखाइदिउँ न त।
अफ एकछिन ल, सरी, एकैछिन अफ गर्छु।
ठ्याक्कै
वाउ,
भएन।
यो मेरो बुढी हो।
त्यो सर्टहरू चाहिँ कहिलेदेखि भयो मेरो?
बाँकी पछाडि छ।
तर एज अ मेमोरी चाहिँ प्लिज फ्रेमिङ गरेर किप it with.
फ्रेमिङ गरेर राख्छु म।
अब हामीले कतिमा कति बाई कति दिने त अब यो स्केचको लागि? यो अलिक यो फेल अलिक फेल खा जस्तो लाग्यो है मलाई।
यसलाई त माइनसमा जान्छ यो,
सो हामी let's give it a try.
माइनसमा
स्वस्तिमालाई पनि बनाउनु दिउँ न त। Will make it like a competition होइन।
गुड, मेरो बुढीको त कानै छैन त्यहाँ।
That's true, हामीले त्यो यादै गरेन है, यादै गरेन हामीले।
हेर्नु नगरेको त
उसले कान बनाएपछि मलाई याद आयो, कोही कान भनेर।
हजुरको त हरिबल लाग्छ।
आर्किटेक्चर पढेको इज्जत राख है।
यो मान्छेको फिगर बनाउने हो र?
त्यही त,
मान्छेको फिगर बनाउने हो र?
होइन, त्यो ड्रइङ त राम्रै हुन्छ नि त, त्यही भएर
एटलिस्ट कान त सम्झेँ मैले, त्यही नै हो सबभन्दा ठुलो कुरा।
कानलेस कानलेस स्वस्तिमा। स्वस्तिमालाई निश्चलको दारी र जुङ्गा चाहिँ मनपर्छ कि मन पर्दैन?
मलाई एकदम मनपर्छ त प्ले गरेर,
कसै कसैलाई मन पर्दैन नि
मलाई त
धेरै
दारी जुङ्गा,
मनपर्छ।
काट्नै दिँदैन, धेरै अलिअलि छट्टै मात्र। मलाई नि आजकल चाहिँ अब पुरै सेभ गऱ्यो भने यसो अनुहारमा लाग्दो रहेछ, त्यो अचम्म लाग्दो रहेछ
अचम्म लाग्छ।
ल, this one's better, far better.
यता हाम्रो क्यामेरालाई पनि देखाइदियो न त first look of Nischal Basnet.
होइन। आफै देखाउनुहोस्
नभएको मान्छे हराएको सूचना चाहिँ होला जस्तो लाग्यो मलाई।
हो।
ओके, अब जज गर्न त साह्रै गाह्रो भयो क्या यो दुवैजनालाई एउटै क्याटेगोरीमा।
त्यो फेल भएपछि जजै हुँदैन क्या, दुइटै फेल भएपछि सकिहाल्यो नि।
पर्सेन्टेज त हुन्छ नि त, ऱ्याङ्क पो हुँदैन त।
त्यही त पर्सेन्टेज। तर किन किन मलाई कस्तो this is drawing, this is like more अलिकति कस्तो ऊ देखेँ जस्तो लाग्यो क्या। यो चाहिँ तिमीलाई एकदम अलिक डेन्जरस चाहिँ मलाई वान्टेड होइन। ऊहरू चाहिँ राम्रो छ होइन। अब यो के यो कलाको आधारमा यो उसको पोइन्ट अफ भ्यूबाट दिने कि भन्ने जस्तो एकदम कन्फ्युजन भयो कि मलाई। त still I find this one more pretty, कस्तो प्रिटी बनायो अलिकति भए पनि है, अलिकति प्रिटी बनाएँ। ए so this gift hamper is for you.
That's fine.
Swastima still has some time to के भन्छ win, because we have few questions. यहाँहरूको बारे एकअर्काको बारेमा म क्वेसन सोध्छु र यो आन्सर्स तपाईँहरूलाई नै थाहा हुन्छ होइन, त्यही भएर तपाईँहरूले त्यतिखेर नै भन्नुपर्ने हुन्छ राइट हो कि रङ हो भनेर है त।
ओके,
ओके, स्वस्तिमालाई निश्चललाई सोध्छु म पहिला।
Okay.
स्वस्तिमाको सानो छँदा बोलाउने नाम?
Knows it.
समीक्षा।
True false?
True.
True. पछि नाम चेन्ज भएको हो।
पछि भन्नाले बच्चामै भएको हो न त।
उसलाई त बुवाहरूले त अन्त पनि त्यही बोलाउनु भनेर बोलाउनु।
स्वस्तिमालाई तपाईँको मनपर्ने बानी?
मेरो मलाई question, I am very loving. नाइ भने पनि पख न जानेछु।
हेलो, हो कि होइन?
अनि यति मायाले भन्दा नि होइन भन्ने त अब कहाँ पाइयो त।
ओ भन्नु पऱ्यो अब।
त्यस्तो पाइँदैन, भन्नु पर्यो no, yes or no, yes or no नै हुन्छ है त। फिल्ममा नआउनु भएको भए स्वस्तिमाले कुन करियर रोज्नुहुन्थ्यो होला?
आर्किटेक्चर।
स्वस्तिमा? ओके। स्वस्तिमाको मनपर्ने नेपाली कलाकार पुरुष?
अब त प्लिज त्यहाँ जुन इन्टरभ्यूमा हजारचोटि भन्दा पनि कहिले भन्दैन।
विपिन कार्की।
विपिन कार्की। स्वस्तिमालाई घुम्न मन लागेको देश फ्युचरमा, where does she want to go?
विदेश कहाँ भन्ने हो, अस्ट्रेलिया होला,
छ कि छैन?
तपाईँ स्पेसिफिक यही भन्नु त छैन।
छैन।
तर समवेयर रोमान्टिक प्लेस भन्ने टाइपको फिलिङ चाहिँ छ।
अस्ट्रेलिया पनि अब यङ्स्टर्स एकदम गएर हुन्छ नि त,
What was that? What does that mean?
साथीहरू प्रायः सबैजना गएर हुन्छ नि त अस्ट्रेलिया चाहिँ पढ्नको लागि। मेरो चाहिँ अलिक मिल्दैन होइन, त्यति ल अस्ट्रेलिया नै
यो त उसले जे भन्यो अँ त्यही ठिक छ भने जस्तो भइरहेछ है, यो झेली भयो जस्तो लाग्दैछ। निश्चलले 5 on 5 पाए त्यही पनि। ओके, अब स्वस्तिमालाई सोध्छु, निश्चलको मनपर्ने डिरेक्टर नेपाली?
लाग्छ। यो गाह्रो क्वेसन हो।
गाह्रो कसरी भयो, उसको प्रोफेसन नै त्यही हो।
होइन, तिम्रो अहिलेसम्म कुरा भएको छैन यो चाहिँ यसको बारेमा चाहिँ। एक्टर त we talk नि त। Hemraj BC, one of them है, प्लिज don't say no.
होइन, मैले धेरै भन्नै रहेको हुन्छ नि यो। I'm fond of Tulsi Ghimire दाईको वर्क धेरै।
ओके, 0। निश्चलको मनपर्ने नेपाली कलाकार महिला?
Menaka Pradhan.
यस,
निश्चलको favourite gadget?
iPad अहिलेको एकदम latest.
Is that true? निश्चलको dream project?
नाम भन्नु।
नाम त किन भन्नु पऱ्यो, छ एउटा भन्नु न।
अनि कस्तो के भन्यो त त्यहाँनिर?
होइन, त्यो नाम त नआउँछ गरेको छैन नि त।
छवटा। अँ, त्यही भएर मैले भन्नु सोधेको क्या,
छवटा, तर लाइक के सन्दर्भमा रिलेटेड छ?
जेबाट आउँछ।
Is that true?
Yes,
निश्चललाई तपाईँको सबैभन्दा कुन बानी मनपर्छ?
मेरो बानी त्यही that I'm loving.
थाहा थियो मलाई, यस भन्नै पर्छ।
दुईजना है, so made for each other के, सेम सेम पगतिमालाई। तर स्वस्तिमा एउटामा आलु खायो होइन, सो या दुइटै this is for you.
Anyways, anyways, हामी घर लाने हो केही छ।
आज एकदमै दुईजनाले पुरा एकदम अवार्ड पाएको जस्तो, हाम्रो अवार्ड सेरेमनिजमा त धेरै बिलिभ गर्नुहुन्न थाहा छ होइन, त्यही पनि एकदमै अवार्ड पाएको जस्तो एउटा स्पिच जाओस् न पुरा समातेर प्याकेज निश्चलको तर्फबाट। ल, बेस्ट डिरेक्टर, बेस्ट आज बेस्ट तपाईँले चाहिँ स्वस्तिमालाई जित्नु भएको छ होइन, 1 मार्क्सले गर्दाखेरि।
यस्तै मौका जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद एभ्रिडे
नेस्लेलाई
जीवन साथीलाई,
एन्ड the programme जीवन साथीलाई पनि यहाँसम्म आएर हाम्रो उटपट्याङहरू सुनिदिनु भएको छ।
आज एकदमै नौलो रूपले।
thank you. एन्ड त्यही हो, या सी is always good.
मालविकाजीलाई,
धेरै वर्ष भयो चिनेको उहाँसँग होइन, and she is always been like this, जहिलेदेखि देखाएको छु, happy, smiling and young, just like me.
young, beautiful, as if
Almost same age हो नि त फेरि हामी, अलिक केही महिनाले मात्रै जेठो हो नि हो। ऊ ज्यानको, यो Jan right?
त्यो हजुर,
I am July. So
thank you so much.
Cancerian.
thank you. So on that note, we've come to the end of the show. Thank you so much both of you for coming. हामी जानुभन्दा अगाडि एउटा सेल्फी लिन चाहन्छौँ।